नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि तपाईँको लागि अर्को एउटा कथा लिएर म आइसकेको छु। आजको कथाको शीर्षक रहेको छ कृतिका। यो एउटा प्रेम कथा रहेको छ। शिक्षक र विद्यार्थी बीचको प्रेम कथा रहेको छ यो। तपाईँले कथा सुन्दै गर्दा, सुनिसकेपछि या सुन्नुभन्दा अगाडि नै कथाको बारेमा केही भन्न मन लाग्छ भनेदेखि कृपया कमेन्ट गर्नुहोला। यो मेरो आग्रह पनि भयो। र यही भन्दै आउनुहोस् आजको कथा कृतिका सुरु गरौँ। हाम्रो देशको अवस्था जागिर कम, जागिर खाने धेरै छन्। यसैले पनि युवाहरू आफ्नो उच्च भविष्यको लागि विदेश पलायन हुने गरेका छन्। म पनि विदेश पलायन हुनै लाग्दा एउटा कलेजबाट शिक्षकको माग भएको विज्ञापन सामाजिक सञ्जालमा देख्छु। मलाई सानैदेखि शिक्षक पेसा भनेपछि असाध्यै मन पर्थ्यो। आफूले जानेका ज्ञानहरू ससाना भाइबहिनीहरूमा बाँड्दा ठुलो भएपछि उनीहरूले त्यसैलाई सम्झेर हामीलाई मान सम्मानको सम्पत्ति त्यो विदेशमा पसिना बगाएर कमाएको पैसाभन्दा धेरै अनमोल हुन्छ भन्ने भाव मेरो मनमा खिल जस्तै गढेको थियो। त्यही भएर पढाउन पाएपछि विदेश यात्रालाई त्यागेर कलेज पढाउन लागेको छु। पहिले पनि आफूले स्कुलदेखि कलेजसम्म पढ्दा केही वर्ष स्कुलका ससाना विद्यार्थीहरूलाई पढाउँदै गर्दा मैले अनुभव गरेको खुसी, ज्ञान बाँड्न पाउँदा आएको आत्मसन्तोष मेरो अनुभवमा अझै ताजै छन्। त्यति बेला मलाई थाहा थिएन भविष्यमा यही सानो अनुभवले अझ कलेजसम्मका विद्यार्थीसम्म पुर्याएर मलाई अझ अनुभवी बनाउने छ भनेर। लामो समयको कडा मेहनत, आफ्नो भविष्यको योजना सबै आज यहाँ कलेजमा शिक्षकको भूमिकामा आइपुग्दा अर्थपूर्ण भएको अनुभूति भइरहेको छ। मेरो नाम अनिल रिमाल, उमेर 25 वर्ष। म आज पहिलो पटक त्यही प्राइभेट कलेजमा प्लस टूमा साइन्स पढाउन जान लागेको छु। मेरो घरभन्दा 1 घन्टा समय लाग्ने भएकोले बाइकमा त्यो समय पार गरेपछि म त्यस्तै 9 बजे कलेजभित्र प्रवेश गर्छु। कलेजभित्र पसेपछि हृदयमा एउटा डर पैदा हुन्छ। के म विद्यार्थीहरूलाई ठिकसँग पढाउन सक्छु? के उनीहरूले मैले पढाएको बुझ्लान्? यस्तै उत्साहले मेरो भित्री आत्मालाई चम्काइरहेको थियो। 10 बजेपछि पहिलो क्लासमा विद्यार्थीहरूसँग पहिलो भेटको समय अनौठो लाग्छ। उनीहरूको आँखाहरूमा उत्सुकता, केही अलमल र केही जिज्ञासा मिसिएको थियो। कक्षामा 25-30 जना विद्यार्थीहरू रहेछन्। म आफ्नो आत्मविश्वास जुटाउँदै गहिरो सास फेर्दै भन्छु, hello everyone, I am your new teacher Anil Rimal. आफ्नो आफ्नो बेन्चबाट सबै विद्यार्थीहरू उठेर भन्छन्, good morning sir and welcome to our class. उनीहरूको त्यो आवाजले मलाई ऊर्जा दिन्छ। म मुस्कुराउँदै भन्छु, okay okay, sit down all. र एकछिनको मौनता चिर्दै भन्छु, आज पहिलो दिन के गर्ने होला त? परिचय हुँदै गर्छ बिस्तारै, पढ्दै गरौँ है त। अहिलेको सरले कतिसम्म पढाउनु भएको थियो? च्याप्टर 4 सर। विद्यार्थीहरू एकै स्वरमा जवाफ दिन्छन्। Okay, then let's start from chapter 5. Give me one book please. र त्यसै बेला एउटा केटी विद्यार्थीले भन्छ, सर आज पहिलो दिन पढ्नुभन्दा यसो परिचय साटौँ न, हजुरलाई पनि सजिलो हुन्छ नि। बुक हातमा लिएर च्याप्टर हेर्दै गरेको मेरो आँखा ऊमाथि पर्छ। ऊ अलि चुलबुले जस्ती भएर किताब छोप्दै हाँस्दै थिए। मलाई उसको कुरा ठिकै पनि लाग्छ, त्यसैले उसैबाट परिचयको सुरुवात गर्दै भन्छु, okay then what's your name? उसले लजाए जस्तै चुलबुल पाराले भन्छ, I am Kritika, you can call me Kriti. मैले उसलाई तलदेखि माथिसम्म एकछिन हेर्दा अर्कीले भन्छ, सर। म झस्किँदै संयम भएर भन्छु, ओके सिट डाउन कृतिका, तिम्रो? कृतिकाको छेउमा बस्ने केटी उठेर भन्छ, आम अस्मिता। मैले प्रत्येक विद्यार्थीको नाम सोधिरहँदा कृतिकाले मलाई बेला बेलामा हेर्छ, मानौ कक्षाभरिमा अलि छुट्टै प्रकृतिको छ। अनि अस्मिता पनि उस्तै छ। अन्य विद्यार्थीले अनुशासनमा रहेर थोरै डर माने जसरी फटाफट नाम भन्दै जान्छन् मैले सोधेपछि। सबैको परिचय सोधेर बुझ्दा कता कता कृतिकासँग पहिलो दिनमै अलि मन जोडिएको अनौठो महसुस हुन्छ मलाई। म अन्तिममा मुस्कुराउँदै भन्छु, thank you all, see you tomorrow. र क्लास बाहिर निस्कँदै गर्दा कृतिकाले अस्मितासँग गुनगुनाएको स्वरमा भन्छ, होइन सरहरू पनि यति ह्यान्डसम हुन्छन् र लभ गरौँ गरौँ लाग्ने। अँ के सरलाई लभ गर्न नमिल्ने? अस्मिता भन्छन्। मेरो नजर कृतिकाको माथि जान्छ। उनीहरूले पनि मलाई देखेर डराए झैँ गरी बुकले अनुहार छोप्छन्। म आफैमा मुस्कुराउँदै जान्छु। आजकलका बुढाबुढीहरू, मेरो मनले यही भनिरहेको हुन्छ। बाँकी 11-12 का अन्य 3 सेक्सनमा पढाउँदा विद्यार्थीहरूसँग रमाइलो अनुभव हुन्छ। पहिलो दिनमा कृतिका बाहेक अरू अनुशासित देखिए। उनीहरू आफ्नो पढाइमा केन्द्रित पनि थिए। घर फर्केपछि कलेजको पहिलो दिनमा त्यहाँको वातावरण, हलको शान्ति, विद्यार्थीहरूको चासो अनि मेरो हृदयको धड्कन सबैले मिलेर मेरो जीवनको नयाँ अध्यायको सुरुवात भएको गहिरो महसुस गराइरहन्छ। यही महसुसमा भुलेर म आफ्नो दैनिकीमा व्यस्त पनि हुन्छु। दैनिक कर्मकाण्ड जस्तै बनेको मेरो जीवन फेरि उही लयमा फर्किएको हुन्छ। बिहानको व्यस्तता टुङ्ग्याएर खाना खाएर म फेरि कलेजतर्फ लाग्छु। कलेजको गेटबाट छिर्न साथ मनभित्र अजीब किसिमको तरङ्ग चल्छ। त्यो जिम्मेवारीको भार हो या कृतिकाको क्लासमा भएको अघिल्लो दिनका क्षणहरूले हो, खै। 10 बजेपछि म आफ्नो ड्युटी समातेर म कृतिकाकै क्लासतर्फ लम्किन्छु। क्लासमा किशोर अवस्थाको हाँसो, उत्सुकता र हल्का उच्छृङ्खलताले भरिएको त्यो सबै क्लास म बसेपछि शान्त हुन्छ। म अघिल्लो दिनमा चाहिँ गुड मर्निङ अल भन्दै हाजिरी कपी पहिलो बेन्च अर्थात् कृतिकाको अगाडि राखेर पुनः मलाई स्वागत गर्न उठेका विद्यार्थीहरूलाई बस्न आग्रह गर्दै भन्छु, सिट डाउन अल। मैले क्लासको रुल अनुसार एक एक गर्दै सबैको हाजिरी रोल नम्बरसहित बोलाउँदै उपस्थित भएको नभएको रेकर्ड टिपेर राख्छु। 21-22 को उमेरमा फक्रिँदै गरेका केटीहरू अनि उनीहरूको नजरमा आकर्षित युवक शिक्षक देखेर एकअर्कासँग फेरि खासखुस गर्दै भन्छन्, हाम्रो नयाँ सर कति ह्यान्डसम हो कि है? त्यो आवाज सुनेर भन्छु, हे के को खासखुस हो? उनीहरू एकअर्कालाई हेर्दै संयम हुन्छन् र म एकछिन मौन भएर कृतिकाको अगाडि बुक निहुरिएर पढिरहँदा कृतिकाको स्वर आउँछ, सर। हजुर सर, हजुरको बिहे भयो? कृतिकाले आफ्नो सरोकारको विषयभन्दा पनि बाहिरको कुरा गरेको हुनाले म उसलाई रिसाए चाहिँ भन्छु, किन बिहे नभएकाले चाहिँ पढाउन पाइँदैन? कृतिका अझै चम्केर भन्छ, भनेपछि गर्लफ्रेन्ड छ? म रिसाएर भन्छु, होइन, तँ सरहरूको बारेमा जान्न आएकी कि पढ्न? कृतिका र अस्मिता हेराहेर गर्छन्। अस्मिताले भन्छ, यो यस्तै हो सर, डन पल्टिन्छ। र म भन्छु, यस्ता डनलाई त थप्पडले ठाउँमा ल्याउन जानेछु नि फेरि मैले। ऊ आँखा चम्काउँदै खेलाची भावमा भन्छ, अबै हो र सर? कक्षामा हल्ला फैलिन्छ। म कृतिकालाई भन्छु, यो मजाक धेरै भयो कृतिका, बी सिरियस। ऊ अझै पनि हाँस्दै प्रतिवाद गर्छ, सर सिरियस त आइसियुको बिरामी पो हुन्छ, म सिरियस भएपछि कसरी पढ्ने? कक्षाभरि हाँसोको भेल बग्छ। त्यो हाँसोले मलाई क्षणभर रिस पनि उठाउँछ। म कडा स्वरमा कृतिकालाई भन्छु, ए कक्षा बाहिर निकालिदिउँ? ऊ दायाँ बायाँ हेरेर मसँग डराए झैँ गरी चुप बस्छे। मेरो रिस देखेर सबै विद्यार्थीहरू एकाएक सतर्क हुन्छन्। कक्षामा फेरि अनुशासन फर्किन्छ। म बाँकी कुराहरू ध्यान दिएर पढाउँछु, अन्य विद्यार्थीहरू ध्यान दिएर सुन्छन्। बेला बेला कृतिकालाई छड्के पाराले हेर्दा मलाई यस्तो लाग्छ ऊ आफ्नो पढाइलाई भन्दा पनि बढी मलाई ध्यान दिइरहेकी छ। तर उसको आँखाको नजर बुकमै हुँदा म उसलाई कराउँदिनँ। केही बेर पढाउनमा केन्द्रित हुँदाहुँदै मेरो पिरियड सकिएको घन्टी बज्छ। म अघिल्लो दिनमा चाहिँ अर्को दिनमा पढाउने बाचामा सबैलाई thank you all भनेर अन्तिम नजर कृतिकामा फालेर बाहिर निस्किन्छु। र अन्य क्लासमा पनि पढाइसँगै बेला बेला विद्यार्थीहरूसँग सामान्य हाँसो बोलचालमा आफ्नो दोस्रो दिनको पढाउने काम सकिएको समयले बताउँछ र म कतै अलमल नगरी म आफ्नो समयमा घर फर्कन्छु। घरमा आफूलाई जति भुलाउन खोजे पनि मनमा उही कलेजकी चञ्चले कृतिकाको चञ्चलता नाचिरहन्छ। मोबाइल हेर्दै एक्लै बरबराउन पनि थालेछु। म स्कुलदेखि कलेजसम्म पढ्दा कुनै केटीले मलाई बाल दिएनन्। अहिले कलेजको शिक्षक भएर पढाउन जाँदा एउटीले आफ्नै विद्यार्थीले पो ताक्छिन्।
मलाई कृतिकाको झल्को आएर मुखले उच्चारण गरेर भनेछु, कृतिका पागल लड्की। म प्रश्नको उत्तर टोलाउँदै आफैमा खोज्दै थिएँ। मलाई कोही आएर कोट्याउँछन्। म कल्पनाभन्दा बाहिर आएर हेर्छु। बाबा, हजुरले मलाई बोलाउनु भएको हो? त्यो सानो स्वरले मेरो टोलाई च्यात्यो। आँखा फर्काएर हेर्दा मेरो छेउमा उभिएकी थिइन् मेरी छोरी। म मुस्कुराएँ र बिस्तारै भने, नै छोरी, मैले तिमीलाई बोलाएको छैन। ऊ अलिक अचम्म मान्दै भन्छ, कृतिका भन्नुभएको थियो त। त्यसै क्षण म अतीतको एउटा पानामा खसेँ। मैले कसैको नाम लिएर टोलाएको रहेछु, कृतिका। संयोग पनि कस्तो अचम्मको। जसको नामले मेरो मन हल्लिन्छ उसैको नाम भएकी मेरी छोरीले मेरो ध्यान तान्छिन्। मेरो छोरी अहिले 5 वर्षकी भइन्। बिस्तारै संसार बुझ्न थालेकी छिन्, तर संसारले उसलाई पीडा दिएको छ। उनी मेरी छोरी हुन्, तर मैले जन्माएको होइन, मेरी दाइकी छोरी हुन्। 4 वर्ष अगाडि एउटा दिन थियो, सामान्य निसार तर नियतिले विष बोकेको दिन। दाइ र भाउजू छोरीलाई घरमै छोडेर केही घन्टाको लागि कामले बाइकमा बजार जानुभएको थियो। घर फर्किने बेलामा एकाएक विपरीत दिशाबाट आएको ट्रकले सबै सपना कुल्चेर गएको थियो। घटनास्थलमै भाउजूको सास गएको थियो। दाइ अझै पनि बाँचिरहनु भएको थियो, तर त्यो बचाइ अन्तिमको प्रतीक्षामा मात्रै अड्किएको रहेछ। घटना घटेको केही बेरमा घटनास्थलबाट आएको फोन आज पनि मेरो कानमा बज्छ। त्यो दिन मैले खबर पाउने बित्तिकै म दौडिएर नाम बताएको ठाउँमा गएको थिएँ। दाईको कमजोर स्वरले भन्नुभएको थियो, कान्छा, हाम्रो छोरीलाई तेरो साथमा छोडेर जान लेखेको रहेछ। बाउआमाको महसुस कम हुन नदे है। म दाईलाई हिम्मत दिँदै थिएँ, तर त्यो वाक्य उहाँको अन्तिम साससँगै मेरो छातीभित्र गडेर बस्यो। म केही बोल्न त परै जाओस्, दाईको लासलाई अँगालेर चिच्याएर रुन पनि सकिनँ। केवल बेसुरमा आँसु खसिरहेका थिए। दाई भाउजूको अन्तिम दाह संस्कार गरेपछि त्यस दिनदेखि म बाबा बनेको थिएँ। मैले मेरी आमासँग मिलेर हामीले उसलाई हुर्काएर यत्रो बनाएका थियौँ। उसले बाबा भनेर बोलाउन थालेकी थिए। म उसको अङ्कल भनेर चिनाएर उसको कलिलो दिमागमा असर पनि पुर्याउन चाहन्न। हाम्रो बाबा हामी दाजुभाइ सानै हुँदा अचानक हृदयघातले उहाँलाई हामीबाट टाढा लगेको भन्ने कुरा आमाको आँखामा जमेको मौन पीडाबाट बुझेको थिएँ। हामी नहुर्किँदासम्म आमाको सङ्घर्षको छानामुनि बसेर जसोतसो हामी हुर्केका थियौँ। समय आएपछि दाईले आमाको सङ्घर्ष बुझेर मलाई केही जिम्मेवारी लिन नदिई सबै धानेको हुनुहुन्थ्यो। दाई बितेपछि जसोतसो आमा छोराले धानेका छौँ। भाबीको लेखान्तपछि हाम्रो संसार 3 जनामा सीमित रहेको छ, आमा, म र सानी छोरी। वास्तवमा मलाई जीवनमा जिम्मेवारीले उमेरभन्दा अघि नै परिपक्व बनाएको थियो। जीवनमा पीडा नहुने मान्छे सायदै होलान्। पीडा भएको कुरा सबैलाई देखाउन पाइँदैन। बाहिरबाट हेर्दा हाँसिरहने बिन्दास देखिने मान्छेको मनभित्र पनि कति चोट लुकेको हुन्छ त्यो उसैले मात्र जान्दछ। सायद त्यसैले भनिएको होला, यो संसार एउटा विशाल नाटक मञ्च हो र हामी सबै आआफ्नो भूमिका निभाइरहेका पात्र हौँ। म पनि यही मञ्चमा आफ्ना वेदनाहरू मनको एउटा कुनामा थन्काएर शिक्षकको भूमिकामा उभिएको मान्छे रहेको सम्झन्छु। जीवनका प्रश्नहरू, अधुरा चाहनाहरू, मौन तृष्णाहरू मैले पनि भोगेको छु। मेरो साँझको बेला मनभित्र यस्तै कुराहरू खेल्छ भने बाहिर म छोरीको लागि उसँगै खेलिरहेको हुन्छु। समयको गतिमा उसँगै खाना खाएर उसलाई सँगै लिएर सुत्छु। तेस्रो दिनदेखि उही समय, उही ती क्लासमा, उही ती विद्यार्थीहरूमा जति म नजिक हुँदै जान्छु त्योभन्दा अलि फरक रूपमा म कृतिकासँग उसको चञ्चलताले कता कता दिक्क पनि हुन्छु। यसरी नै अलि दिन बित्छ। म त्यस्तै 30-35 मिनट पढाएपछि सबै विद्यार्थीहरूलाई नबुझेको केही छ भनेर प्रश्न सोध्छु। त्यसै बेला कृतिकाको स्वर उठ्छ, सर। हजुर, हजुरको मोबाइल नम्बर कति हो?
म क्षणभर स्तब्ध हुन्छु। उसलाई आँखा तरेर हेर्छु। नबुझेको सोध्नलाई मात्र हो क्या, प्लिज सर। कृतिका सिरियस भएर भन्छ। म शान्त स्वरमा भन्छु, you can add me on my Facebook ID please sir. Anil Rimal, profile मेरो सिङ्गल फोटो छ। Thank you so much sir. र यतिकैमा घन्टी बज्छ। म कक्षाबाट बाहिर निस्कँदै गर्दा उसले साथीलाई भनेको सुन्छु, अब हेर्दै जा तेरो दिदीको कमाल। म त्यो आवाज सुने पनि नसुने झैँ गर्छु। त्यसपछिका दिनहरू अजीब ढङ्गले बग्न थाल्छन्। कलेजमा पढाउँदा, घर फर्किँदा, छोरीसँग खेल्दा पनि विद्यार्थी कृतिकाको झल्को आउँछ। यो किन आयो थाहा छैन। घर कलेज गर्दा गर्दै समय अलि दिन बितेको पत्तो हुँदैन। एक साँझमा सधैँ झैँ कलेज पढाएर घर फर्केर मोबाइल हेर्दै थिएँ। अचानक कृतिका सापकोटा नामको आइडीबाट फ्रेन्ड रिक्वेस्ट देख्छु। प्रोफाइल लक देख्छु। पुरा आइडी नहेरी अस्वीकार गर्न मन लाउँदैन। उसले रिक्वेस्ट पठाए पनि म छिट्टै एक्सेप्ट गर्दिनँ। उसको रिक्वेस्ट अहिले किन एक्सेप्ट गर्ने? म शिक्षक हुँ, उसको साथी होइन। साथी भए पो भन्ने बित्तिकै एक्सेप्ट गर्नु। यही एउटा घमण्डले मलाई रोकिरहेको थियो। मेरो बाँकी साँझ पनि आफ्नै सुरमा बित्छ। राति खाना खाएर कोठामा सुत्न जाँदा मन किन किन फुरुङ्ग हुन्छ। कुनै अपरिचित रोमान्सले मनलाई छोए झैँ लाग्छ। म एक्लै मौन अँध्यारोमा एउटा अपरिचित केटीसँग प्रेमको कल्पनामा डुब्दै जान्छु। निन्द्राले आँखा लाग्छ, मन भने जागैरहन्छ। बिस्तारै कल्पनामा डुब्दा डुब्दै आँखासँगै मन पनि निदाउँछ। पलपल बग्ने समयको धारासँगै अर्को दिन पनि आइपुग्छ। उसै गरी क्लासमा पाइला टेक्ने बित्तिकै मेरो मन अनायासै कृतिकामा जान्छ। मेरो मनभित्र कतै गुपचुप उम्रिएको उत्साह बोकेर म भन्छु, गुड मर्निङ अल। आवाज त शिक्षकको हुन्छ, तर आँखाले कृतिका खोज्छ। सायद कृतिका करेला जस्तै थिइन्। खाए तितो, नखाउँ तनाव धेरै भएर प्रेसर हाई हुँदा नखाइ नहुने। कृतिका पनि चञ्चलै थिए, तर उसको उपस्थिति नहुँदा कक्षा खाली लाग्थ्यो, तरकारीमा नुन नपुगे जस्तो। मेरो आँखा बेन्च बेन्चमा नजर अडिन्छ, तर सधैँ ऊ बस्ने सिट खाली देख्दा मन एकाएक खिन्न हुन्छ, मानौ बिहानको घाम बादलले छेकिदिएको जस्तो। सबै विद्यार्थीको नजर ममाथि टिकिरहेको हुनाले मैले हत्तपत्त आफैलाई सम्हालेँ। शिक्षकको अनुहारमा भाव लुकाउनु पनि एउटा कला रहेछ। सिट डाउन अल, मेरो स्वर क्लासमा गुन्जिन्छ। अनुशासनको खोल ओढेर म अस्मितातिर फर्किन्छु। अस्मिता, कृतिका खोइ? आइन सर। किन? खोइ सर, थाहा भएन। मेरो मनभित्र अनकन्टारको प्रश्न उठ्छ, तर बाहिर केही नभएको जस्तो अभिनय गर्छु। ओके, आजको हाजिर सुरु गरौँ है त। रोल नम्बर क्रमशः बग्दै जान्छन्। रोल 1, रोल 2, रोल 3, जस्तो कि सामान्य दिनहरूमा बग्ने एउटा साधारण नदी जस्तै गरी भन्छु। म रोल 10मा आइपुग्दा जहाँ कृतिकाको नाम पर्छ, म उसको रोल नम्बर झुक्किएर उच्चारण गर्छु, रोल 10। त्यही क्षण कक्षामा उपस्थित नभएको आवाज गुन्जिन्छ, प्रेजेन्ट सर। म एकाएक चकित हुन्छु। आवाज कहाँबाट आयो? आँखा यताउता दौडिन्छन् अनि देख्छु कक्षाको अन्तिमतिर उभिएर मुसु मुसु हाँसिरहेकी कृतिका। लुकामारीको खेलमा जितेको बालक चाहिँ उसको अनुहार उज्यालो हुन्छ। ऊ लुकेकी रहेछ भन्ने थाहा पाउँदा मनभित्रको खिन्नता एकैछिनमा हावामा विलिन हुन्छ। बाहिर म रिसाए झैँ गर्छु। केही नबोली बाँकी रोल नम्बरहरू बोलाउँदै जान्छु। हाजिर सकिएपछि बोर्डतिर फर्किन्छु। मिति लेख्दै गर्दा कृतिका चुपचाप आफ्नो सिटमा पहिलो बेन्चमा आएर बस्छ। म उसलाई देखेर भन्छु, कति चकचक गरेकी बदमास केटी। अनुशासनको नाममा रिसको अभिनय जारी राख्छु र विद्यार्थीहरूसँग एउटा बुक माग्छु। कृतिकाले आफ्नो बुक अगाडि बढाउँछ, तर म अरूकै बुक लिएर पढाउन थाल्छु। वास्तवमा उसको चकचक शिक्षक भएको दायित्वले उसको त्यो चकचके भावनालाई नियन्त्रणमा राख्नुपर्छ भन्ने पाठले, भावनाले नक्कली रिस कायम राखेर पढाउन सुरु गर्छु। कृतिका मलाई हेरिरहन्छ। मैले वास्ता नगरे चाहिँ गर्छु। केही बेरपछि मेरो नजर उतिर पर्न साथ ऊ मौनमै अभिनय गर्छे। दुवै कान समाएर माफी माग्छे, सरी भन्छे। त्यो दृश्यले मनको नभएको रिस पनि पग्लिन्छ। मन प्रफुल्ल हुन्छ, मानौ कठोर हिउँमा पहिलो घामको किरण परेको होस्। शिक्षक र विद्यार्थीको सम्बन्ध आखिर बुवा आमा र सन्तानको सम्बन्ध जस्तै त हो। कति समयसम्म रिसाएर बस्न सकिन्छ र? उसको मौन रिसले मेरो मन जितिसकेको हुन्छ। म शब्द नबोली मुस्कानबाटै माफीको सङ्केत दिन्छु र बाँकी समय म पढाउँछु। ऊ ज्ञानी भएर ध्यान पनि दिन्छ। उसले किताबसँगै आफ्नो भविष्य पनि समाते चाहिँ देखिन्छ। सायद यही कारण हो ऊप्रति मेरो मन प्रफुल्ल उस्तै रहिरहन्छ। आदर, स्नेह र अनकन्टारमा पलाएको भावना यस्तैमा कक्षा सकिन लाग्छ। त्यसै बेला उसले भन्छ, सर। हजुर। हजुरले कलेजदेखि कालो सर्ट प्यान्ट लगाएर आउनुभएको छ, घरमा अरू लुगा छैन र? उसले ठाउँ पाए कि जिस्काइहाल्थे, जसले गर्दा अन्य विद्यार्थीहरू अनुशासन तोडेर हाँस्ने मौका पाउँथे। म आफ्नो शरीरतिर हेर्छु अनि मुस्कुराएर भन्छु, Black color is my favourite color. यस्तो अरू पनि छन् सेम ड्रेस, त्यसैले एउटै लागेको जस्तो देखिएको हो। ओ, तर हजुरलाई कालोभन्दा सेतो सुहाउँछ होला नि बरु। किन? मेरो फेभरेट हो नि, त्यसैले। उसको सरल वाक्यले मेरो मनमा कौकुती लाग्छ। ऊ लजाउँदै आफ्नो अनुहार बुकले छोप्छ। त्यो लजाई, त्यो मुस्कान सबै मेरो मनमा सुरक्षित भएर बस्छन्। म पनि मुस्कुराउँदै त्यही छेड कक्षाबाट बाहिर निस्किन्छु। सायद यही हो प्रेम, घोषणा नभएको प्रेम, नाम नदिएको तर हरेक सासमा महसुस भएको प्रेम। अर्को दिन कलेज जानु अगाडि सधैँ झैँ बिहान म दराज खोलेर लुगा छान्दा बानीले होला पहिलोचोटि हात कालो सर्टमै पुग्छ। त्यो सर्ट हातमा लिएर ऐनातिर हेर्दा एकाएक मनको कुनै कुनाबाट कृतिकाको आवाज गुन्जियो। उसले हाँस्दै भनेकी थिए, सर, सेतो सर्टमा तपाईँ झन् राम्रो देखिनुहुन्छ। त्यो सम्झनाले मेरो हात कालो सर्टबाट फुत्कियो। दराजको कुनामा थोरै मात्र हुने एउटा सेतो सर्ट लिन्छु र त्यही सेतो लगाएर कलेज जान्छु। सेतो सर्ट लगाउँदा ऐनामा देखिएको अनुहार पनि आज केही फरक लाग्छ। ओठमा अनायासै प्रेमको हल्का मुस्कान बसेको, मनभित्र कतै नदेखिने उत्साह उम्रिएको महसुस हुन्छ। कलेज पुग्दा बिहानको घामले कलेजको ग्राउन्ड सुनौलो बनाएको थियो। म कृतिकाको क्लासतिर लाग्दा मनलाई धेरै सम्हाल्न खोजेँ। म शिक्षक हुँ, भावना जति भए पनि अनुशासनको सीमाभित्र रहनु नै मेरो धर्म हो भनेर धेरै सम्हाल्न खोजेँ र क्लासमा पस्ने बित्तिकै सामान्य भाव देखाउने प्रयास पनि गरेकै हो, तर आँखाले लुकाउन नसक्ने कुरा अनुहारले बोलिदियो। कृतिकाले मलाई देख्ने बित्तिकै उसको अनुहारमा छुट्टै चमक आयो। म त्यही चमकमा हराएर क्षणभर आफू कहाँ छु भनेर भुल्न पुग्छु। अन्य विद्यार्थीहरूले दोहोऱ्याएर अभिवादन गर्छन्। म उनीहरूको आवाजमा झस्किएर हत्तपत्त उनीहरूलाई बस्न आग्रह गर्छु। त्यसपछि हाजिर गर्दै म अध्यापनमा तल्लीन हुने प्रयास गर्छु। त्यही बेला कृतिकाले अलिकति लजाउँदै सास बटुलेर भनी, You are looking so handsome sir. म पनि क्षणभरको लागि फुरुङ्गा भएँ, तर अनुहारमा संयमता कायम राख्दै भने, thank you. र उसको अनुहार झन् उज्यालो भयो। मनमा प्रेमका अनेक तरङ्गहरू उठिरहे पनि शिक्षक भएर तटस्थ रहनु मेरो बाध्यता थियो। मैले च्याप्टर 5 को पढाइ निरन्तर अघि बढाउँदै गएँ। मनको क्लास पनि भावनाले भरिसकेको थियो। त्यसै बेला अस्मिताको स्वर सुनियो, छ्या, सरलाई त सेतोमा कस्तो नसुहाएको। त्यो वाक्य सकिन नपाउँदै कृतिकाले रिसाएर जवाफ दिए, चुप, सरलाई आँखा नलगा त कोप्ची, फेरि आँखासँगै झिक्दिन्छु नि, मेरो मात्रै आँखा लाउने हो कि बुझिस्? कक्षाभरि हल्का हाँसै फैलियो। कृतिकाको त्यो खुल्ला अधिकारले मलाई भित्रभित्रै मक्ख पनि बनायो, तर बाहिरी अनुहारमा गम्भीरता झल्काउनै परेर म बोल्छु, ए। मेरो आवाजले सबै सतर्क हुन्छन्। र केही बेर पढाइसकेपछि म सबैसँग भन्छु, डियर स्टुडेन्ट्स, यो च्याप्टर 6 सकेपछि च्याप्टर 5 एन्ड 6बाट क्लास टेस्ट लिन्छु है, राम्रोसँग पढ्दै गर्नु। कक्षा एकाएक खासखुसले भरियो। त्यही बीच कृतिकाको स्वर आयो, सर। हजुर, केही नबुझेको छ? के बुझेनौ? ऊ एकाएक गम्भीर आँखामा चमक लिएर भन्छन्, होइन सर, यो प्रेमको परीक्षा चाहिँ कसरी लिने हो? त्यो प्रश्नले मेरा मनलाई मनमा नै हँसायो। तर बाहिर मैले रिसाए जस्तो नाटक गर्दै भने, चुप बदमास केटी, तिम्रो दिमागमा प्रेम बाहेक केही छैन? ऊ मुस्कुराउँदै भन्छ, छ नि सर। के छ? तपाईँसँगको कल्पनाको जिन्दगी। ऊ निर्धक्क भएर भनेकी हुन्छ। कक्षाभरि एकैचोटि ठट्टा र हाँसोको बाढी आयो। विद्यार्थीहरू गलल्ला हाँसे। म भने लाजले भुतुक्कै भएँ। शब्द खोज्न नसकी, मन सम्हाल्न नसकी म कक्षाबाट बाहिर निस्किएँ, किनकि त्यो क्षण घन्टी लागिसकेको थियो। केही दिन बितेपछि मैले कृतिकाको कक्षामा यत्तिकै एउटा क्लासमा टेस्ट लिने निर्णय गरेँ। त्यो निर्णय बाहिरबाट हेर्दा सामान्य लागे पनि भित्रभित्रै मेरा मनका धेरै तर्कहरू गाँसिएका हुन्छन्। करिब एक महिनादेखि मैले पढाउँदै आएको पाठ विद्यार्थीहरूले कतिको आत्मसात गरेका छन् भन्ने जाँच्नु मेरो पहिलो उद्देश्य र दोस्रो उद्देश्य अलि व्यक्तिगत थियो, कृतिकाको वास्तविक क्षमता बुझ्नु। मलाई सधैँ लाग्थ्यो ऊ पढाइमा त्यति गम्भीर छैन र त्यसैले शिक्षकको कर्तव्य भनेको कमजोर विद्यार्थीहरूलाई पनि उज्यालोतर्फ डोर्याउनु हो भन्ने विश्वास मभित्र गहिरो गरिरहेको हुन्छ। तोकेको मितिमा टेस्ट सुरु गर्छु। कक्षा कोठामा अजीब किसिमको शान्ति फैलियो। घडीको टिकटिक, कलमको खसखस र कहिलेकाहीँ पान्ना पल्टिँदाको आवाज मात्र सुनिन्थ्यो। सबै विद्यार्थी आफ्नै उत्तरको संसारमा हराएका देखिन्थे। तर कृतिका भने अरूभन्दा फरक थिए। ऊ कहिले झ्यालतिर हेर्थे, कहिले मलाई चियाएर मुस्कुराउँथे अनि फेरि कापीमा केही लेखे जस्तो गर्थे। त्यो मुस्कानमा न त डर थियो न त परीक्षा दिने तनाव। त्यहाँ केवल देखावटी गम्भीरता मात्र थियो। टेस्टभरि म कक्षाभित्र यताउता हिँडिरहेँ। मनमा एउटै प्रश्न घुमिरह्यो, के कृतिका साँच्चै लेख्दैछ कि केवल आफ्नो स्वभाव अनुसार पेपरसँग खेलिरहेकी छ? र समय सकिनु 10 मिनट अगाडि मैले समय सकिएको सूचना दिएँ। विद्यार्थीहरूका उत्तर पुस्तिका उठाउँदै जाँदा विद्यार्थीहरूको नाम ध्यानपूर्वक हेर्दै गएँ। अन्त्यमा कृतिकाको कपी मेरो हातमा आयो, तर त्यहाँ नाम थिएन। कृतिका, खै तिम्रो नाम? मैले अलिक कडा स्वरमा सोधेँ। उसले अझै उस्तै सहज मुस्कानसहित बोली, त्यो त हजुरको दिलमै होला नि सर। त्यो क्षण मेरो धैर्य चुक्यो। रिसले स्वर तिखार्दै भने, जहिले पनि मजाक, के यही हो कलेज आउनुको अर्थ? कहिले सिरियस हुन आउँदैन? ऊ झन् नडराई बोली, सिरियस भयो कि भए सर, म यतिखेर अस्पतालको आइसियुमा हुन्थेँ, कलेजमा होइन। ठिक त्यही बेला पहिलो पिरियड सकिएको घन्टी बज्यो। म ऊतर्फ कडा नजर फ्याँकेर कक्षाबाट बाहिरिएँ। त्यो रिस कलेजमै रोकिएन, त्यो मेरो मनसँगै घरसम्म आइपुग्यो। बेलुका सधैँ आफ्नी सानी छोरी कृतिकासँग रमाउने म त्यो साँझ भने घर आइपुग्दा उसले बाबा भनेर बोलाउँदा पनि म झर्किएँ। मेरो व्यवहार देखेर आमाले चुप बस्न सक्नु भएन। कठोर तर माया मिसिएको स्वरमा आमाले भन्नुभयो, अनिल, के पारा हो तेरो? किन यति बच्चासँग झर्केको छस्? तँ अहिले घरमा छस्, कलेजमा होइन। छोरी दिनभरि नेस्रिएकी हुन्छ, त आउने बित्तिकै बाबा खोज्छे, उसले के बिराई? किन बिर्सिस् यसको बाउ पनि आमा पनि तै हो भनेर? आमाका शब्दहरूले मेरो छातीभित्र कतै गहिरो चोट पस्छ। म एकाएक होसमा आउँछु। कलेजको कठोरता र घरको न्यानोपन बीचको भिन्नता ती शब्दहरूले प्रष्ट पारिदिएको हुन्छ। मन चिसो भयो। म छोरीलाई काखमा लिन्छु, उसको कपाल सुमसुम्याउँदै भन्छु, सरी छोरी, बाबा अलि टेन्सनमा थियो नि। र छोरीको गालामा माया भनेर चुप्पा खाएँ। सानी बच्ची न हो, थोरै मायाले नै ऊ फुरुङ्ग भई। केही बेर उसको अगाडि म पनि बच्चा जस्तै बने। ऊ हाँस्थी, म हाँस्थेँ, ऊ खेल्थी, म खेल्थेँ। उसको मन भरिएपछि ऊ निदाउन खोजी र म उसलाई सुताएर कक्षाबाट ल्याएका टेस्ट पेपरहरू चेक गर्न बसेँ।
केही विद्यार्थीहरूको उत्तर हेर्दा मन खुसी भयो। लाग्यो मैले पढाएको मेहनत खेर गएको रहेनछ। केहीका उत्तर कमजोर थिए, तर त्यो स्वाभाविक नै माने। अन्त्यमा मेरो हातमा अन्तिम उत्तर पुस्तिका आयो, कृतिकाको। अनायासै मनमा उत्सुकता जाग्यो। मैले उसको कापी अरूभन्दा विशेष ध्यान दिएर जाँच्न सुरु गरेँ। तर जति पढ्दै गएँ उति मेरो मन भारी हुँदै गयो। उत्तरहरू प्राय गलत थिए, विचारहरू अपुरा, शब्दहरू छरपष्ट। बाहिरबाट चञ्चल र चलाख देखिने उसको कपी गोलो आलुले सजिएको खेत जस्तै देखिन्थ्यो। म निराश भएँ। मलाई उसबाट यस्तो अपेक्षा थिएन। त्यही क्षण मेरो मनमा एउटा गहिरो द्वन्द्व जन्मियो। के म केवल शिक्षक भएर उसको गल्ती मात्र देख्दैछु, कि मान्छे भएर उसको भित्र लुकेको कथा बुझ्न डराइरहेको छु? ऊ सायद स्कुलमा पढ्दादेखि कमजोर थिएन, किनकि ऊ एउटा साइन्सको स्टुडेन्ट हो। ऊ पहिलेदेखि नै नबुझ्ने हो कि मप्रति उसको ध्यान असाध्यै भएकोले पढाइ खस्किएको? यो प्रश्नले मेरो मनलाई निकै बेर घोचिरह्यो। यही दुविधाको अँध्यारोमा डुबिरहँदा आमाको भान्साबाट स्वर आउँछ, खाना खान आइज। म भोकाएको हुन्न। म एक स्वरमा भन्छु, नै आमा, आज खान्न। आमा केही क्षण चुप लाग्नुहुन्छ अनि एकछिनमा मेरो छेउ आएर कठोर स्वरमा भन्नुहुन्छ, के भन्छस् बाबु? थाहा छ नि, नातिनी तेरै थालबाट खान्छे, खुरुक आइज, ऊ कुरिरहेकी छ। सुतेकी छोरी कतिखेर उठेर भान्सामा पुगिसकेछ मलाई पत्तै भएन। त्यो अनुभूति मनको कुनामा सानो चिसो हावा जस्तो चल्छ। म भान्सातिर लाग्छु। खानाको बास्नासँगै घरको न्यानो पनि मिसिएको थियो। थाल अगाडि राखेर आफू खान र छोरीलाई खुवाउन थाल्छु। त्यही बेला छोरीले बालसुलभ जिज्ञासाले सोध्छ, बाबा, मामु कहिले आउनुहुन्छ? म क्षणभर निशब्द हुन्छु। उसको आँखामा आकाश जस्तै ठुलो आशा टल्किरहेको देख्छु। वास्तवमा मैले उसलाई सधैँ भनेको थिएँ, मामु पर कतै घुम्न जानुभएको छ, फर्किँदा चक्लेट खेलौना सबै ल्याइदिनुहुन्छ। त्यो झुट उसको बाल्यकाल जोगाउने एउटा कमजोर तर आवश्यक पर्खाल थियो। आमाले पहिलेदेखि छोरीकै लागि भए पनि बिहे गर भन्नुहुन्थ्यो। मेरो मन मान्दैन थियो। छोरी अझै सानी छ, भोलि मैले बिहे गरेको केटीले उसलाई आमाको जस्तो माया दिन नसके, यदि ऊ केवल अन्टी बनेर आफ्नो सीमामा अड्किन् भने छोरीको मनमा बाबुआमाविहीन भएको चोट फेरि बल्झिने डरले मेरो हिम्मत थरथर काम्थ्यो। छोरीको एक साधारण शब्दले, प्रश्नले मेरो मनभित्र गाडिएको घाउ एकाएक चिरिदिन्छ। बाबा, मामु कहिले आउनुहुन्छ? यो प्रश्न कुनै बालसुलभ जिज्ञासा मात्रै थिएन, त्यो त मेरो जीवनको सबैभन्दा कालो दिनतर्फ खुल्ने ढोका थियो। आँखा अगाडि दृश्यहरू आफै सजीव भएर नाच्न थाल्छन्। म थाहै नपाई आँसुमा भिज्न थालेछु। आँसु बग्नु कमजोरी होइन भन्ने थाहा हुँदाहुँदै पनि त्यो क्षण आफूलाई सम्हाल्न सकिनँ। आमाको स्वरले मलाई वर्तमानमा फर्काउँछ, बाबु। म झस्किन्छु, हतार हतार आँसु पुस्छु अनि आफ्नै थालबाट छोरीलाई भात खुवाउन थाल्छु। ऊ मेरो मुखमा हेर्दै खुवाएको घाँस खान्छे। उसलाई के थाहा, यो भातसँगै म आफ्नो पीडा पनि उसकै मुखमा हाल्दैछु। आमाको आँखा भने मेरो आँखाभन्दा गहिरा थिए। अनुभवले खारिएका ती आँखाले मेरो मनको बोझ सजिलै पढ्छन्। केही बेरपछि उहाँको स्वर फेरि गुन्जिन्छ, बाबु, जति गर तर तैँले नातिनीलाई आमाको माया दिन सक्दैनस्। अब त एउटी केटी खोजेर बिहे गर। शब्द थिए सरल, तर अर्थ थियो भारी। छोरीलाई खाना खुवाएर उसलाई अर्को कोठामा पठाउँछु। उसको पछाडि बन्द भएको ढोकासँगै मेरो मन पनि केही बेरका लागि बन्द हुन्छ। गहिरो सास फेरेर आमालाई भन्छु, आमा, भाउजू त पहिले बित्नु भएको थियो, तर दाईको अन्तिम बोली अझै पनि मेरो कानमा गुन्जिरहेको छ। मेरो स्वर आफै भारी बन्छ, आमाको आँखा रसाउँछ। म कुरा जारी राख्छु। त्यसैले आमा, हतारमा बिहे गरे भने यदि आउने केटीले छोरीलाई आमाको माया दिन सकिन भने के होला? एउटी बच्चीको मन फेरि भाँचिने डर म सहन सक्दिनँ, बरु यसै ठिक छ। भान्सामा एकछिन गहिरो मौनता छाउँछ। त्यो मौनता शब्दभन्दा बढी बोलिरहेको हुन्छ। केही बेरपछि आमाले थोरै दुखेसो, थोरै चिन्ता मिसिएको स्वरमा भन्नुहुन्छ, त्यसो भए बिहे नगरी जिन्दगीभर बस्छस्? म आमाको हात समात्दै भन्छु, त्यस्तो होइन आमा, केटीको रूप हेरेर होइन, मन हेरेर बिहे गर्छु भन्न खोजेको हो। त्यस्तो मन भेटिन समय लाग्छ भन्न खोजेको हो। र आमा केही नबोली काममा फर्किनुहुन्छ। म भने छोरी भएको कोठातिर लाग्छु। ऊ निदाइसकेकी हुन्छ। म उसको छेउमा बस्छु। छोरी माया लाग्दी भएर सुतेको देख्दा ऊप्रति एकदमै माया लाग्छ। त्यसैले सुतिरहेकी छोरीको निधारमा चुप्पा गर्छु, दुई चार पटक थपथप्याउँछु ताकि उसलाई उसको आमाको स्पर्श मेरो हातले दिउन्। यतिकैमा सिरानमाथि राखिएको मोबाइलले एकाएक मौनता चिरे जस्तै गर्यो। टिङ्ग। रातको सन्नाटामा त्यस आवाजसँगै हात बढाएर मोबाइल स्क्रिन उज्यालो पारेँ। कृतिकाकै मेसेज आएको थियो, हेलो सर। नाम देख्ने बित्तिकै मनभित्र उसको पेपरको हालत सम्झना आउँछ। त्यसैले सिन मात्रै गर्छु र सुत्न खोज्छु। केही क्षणमै फेरि टिङ्ग गर्यो। आवाजमा उसकै मेसेज आएको थियो, सरी सर। शब्दसँगै आएको त्यो सानो क्षमा याचना। सायद आफ्नो टेस्टकै लागि हो भन्ने अनुमान त गरेँ, तर अनुमानले मात्र मन ढुक्क हुँदैन। त्यसैले दुई शब्द टाइप गरेँ, किन सरी? जवाफ आयो दुखी इमोजीसहित, टेस्टको लागि। मैले पर्दा पछाडि लुकेको भावनालाई नछुने गरी लेखेँ, तिमीलाई पनि यस्तो ख्याल आउँछ र? उताबाट तुरुन्तै जवाफ आयो, तर सर आज सन्चो नभएर मात्रै हो टेस्ट बिग्रेको, अर्कोचोटि पढ्छु पक्का। शब्दहरू सिधा थिए, तर तिनको भित्री आवाज मलाई बहानाको धुन जस्तै लाग्यो। उसले आफूलाई मेरो नजरमा राम्रो देखाउन खोजिरहेकी छ भन्ने शङ्का मनले मान्छ। त्यसैले मैले बुझे जस्तो गरेर तर प्रेम बिनाको मनले लेखेँ, बहाना चल्दैन, अबदेखि पढाइमा ध्यान दिनु, सबै आलु छ पेपरमा। त्यसपछि आयो एउटा हल्का ठट्टा बोकेको वाक्य, हस् पतिदेव। र मेसेज एकछिनमा एडिटेड भयो, गुरुदेव। उसको यो वाक्य पहिले पनि मेरो रिस, मेरो मनको खिन्नता, मेरो मन दुख्दा जिस्काएर खुसी पार्ने गर्थे। उसको पढाइको स्तरले मलाई यसपटक झन् रिस उठ्छ, किनकि उसलाई जीवन र भविष्यप्रति चिन्तै छैन जस्तो देख्छु। म उसलाई उसका बाबा आमाले मत्ताएको सन्तान ठान्छु। म उसलाई आफ्नो छोरीसँग दाँच्छु। मेरो छोरीको बाबुआमा नहुँदाको अवस्था र उसको बाबुआमाले दुःख गरी पढाएको उसले नबुझ्दा म अर्को दिन टेस्टको न्युमा उसका बाबुआमा भेट्न जरुरी ठान्छु। म बाँकी केही नलेखी मोबाइलको वाइफाई बन्द गरेर सुत्छु, आँखा चिम्लिन्छु र विचारहरूको थकानले निन्द्राको काखमा पुग्छु। अर्को बिहान घामको उज्यालोले झ्याल ढकढकाउँछ। मोबाइल हेर्दा कृतिकाको मेसेज, सर सर भनेर बोलाएको मेसेज देख्छु। मनले पढ्छ तर उत्तर लेख्दिनँ। मौनता कहिलेकाहीँ सबैभन्दा ठिक जवाफ लाग्छ। म आफ्नो दैनिकीमा लाग्छु, नुहाउँछु, खाना खान्छु अनि कलेजतिर हिँड्छु। कक्षा सधैँ झैँ कोलाहलमय रहन्छ। मलाई कृतिकाको अनुहार देखेर अस्वाभाविक रूपमा शान्त र भारी देख्छु। सधैँ चुमचुम परेर बस्ने, अनावश्यक बोल्ने केटी आज आफैभित्र कतै हराएकी जस्तो देखिन्थे। म उपस्थिति लिँदै गएँ। नामसँगै विद्यार्थीहरूका अनुहारहरू पनि मेरो नजरमा उत्रदै गए अनि टेस्ट पेपर वितरण गर्न थालेँ। राम्रो नम्बर ल्याउनेहरूलाई स्याबास भन्दै हौसला दिन्छु। त्यो मेरो शिक्षक जीवनको सबैभन्दा साँचो खुसी थियो। अन्तिममा कृतिकाको नाम आयो। पेपर उसको हातमा दिनु अघि मैले हल्का व्यङ्ग्य मिसिएको स्वरमा भने, मुख मात्रै चालु, पढाइमा चाहिँ आलु। ऊ आफ्नो थोरै नम्बर आएको देखेर एक्कासी गम्भीर र चिन्तित भई। उसको छेउमा बसेकी अस्मिता, जसले 5 नम्बर कटाएकी थिए, ऊ कृतिकालाई हेर्दै मुसु मुसु हाँसिरहेकी हुन्छ र त्यो दृश्यले मलाई चिमोट्यो। कृतिकालाई हेर्दा मलाई सधैँ उसको घर, उसका बाबा मामु र उनीहरूले गरेको दुःख सम्झना आउँथ्यो। उसले जानी जानी आफ्नो भविष्य बिगार्दै हिँडिरहेकी छ जस्तो लागेर बेलैमा उसको परिवारलाई जानकारी दिनु मेरो कर्तव्य हो भन्ने भावनाले मलाई छोयो र मैले गम्भीर हुँदै भन्छु, भोलि तिम्रो बाबा मामु जो भए पनि एकजनालाई कलेजमा ल्याउनु, केही कुरा गर्नु छ। त्यो क्षण कृतिकाको अनुहार झन् एकाएक बादलले ढाकिएको आकाश जस्तै भयो। अस्मिताले सानो स्वरमा भन्छे, सर उसको बाबा मामु हुनुहुन्न। कहाँ जानुभएको त? मैले अनायासै सोधेँ।
भगवानको घर। अस्मिताको छोटो उत्तर आयो। कृतिकाको आँखाबाट दुई थोपा आँसु झऱ्यो। त्यो आँसुले मेरो मन कतै गहिरोसँग छेड्यो। सरी, मलाई थाहा थिएन, मैले नमज्जा मान्दै भने। मैले उसलाई सोधेँ, कोसित बस्छौ त? अस्मिताले उत्तर दिई, ऊ मामा घरमा बसेकी छ। अनि सर, हाम्रो प्रिन्सिपल सर। अस्मिताले केही भन्न खोजेकी थिए, तर कृतिकाले भन्न दिइनँ। म बोल्छु, हाम्रो प्रिन्सिपल सर के? अस्मिता केही नै मात्र भन्छे। चर्को किन नहोस् उदाइरहेको सूर्य एकाएक बादलले ढाकिदिँदा मन नरमाइलो मान्छ नै। त्यस्तै सधैँ हाँस्ने जिस्किने कृतिका निराश भएर सुक्क सुक्क गरेर रुँदा मेरो मनमा शब्दहरू हुँदैन। मलाई पढाउन पनि मन लाग्दैन। मन नलागी नलागी पढाउँदा विद्यार्थीहरूले गुनासो गर्छन्, सर अलि मजाले पढाउनु न। त्यही बेला कृतिकाले यताउता हेरी आफैलाई सम्हाल्दै भन्छ, सर तपाईँ भन्नुहुन्छ भने म भोलि मामा माइजूलाई हजुरको घर पठाइदिन्छु। किन नि घरमा चाहिँ? मैले प्रश्न गरेँ। ऊ आँखाको आँसु आँखामै अडाएर रुन्चे स्वरमा, हाम्रो बिहेको लागि, यति मात्र भन्छ। उसको कुराले सबैको मुहारमा हाँसो ल्याउँछ। त्यतिखेर ऊ आफू अरूको नजरमा जोकर बन्नु भनेको अरूलाई खुसी बनाउन रहेछ भनेर बल्ल बुझ्छु। ऊप्रति प्रभावित भएर म पनि उसको लागि मुस्कुराएर भन्छु, बदमास। मेरो मुस्कानसँगैको बोलीले कृतिकाको अनुहारमा सूर्यको किरण जस्तै उज्यालो फैलिन्छ, जुन उज्यालोले मलाई पनि पढाउन ऊर्जा मिल्छ। पढाउने समय सकेर म बाहिर निस्कँदै गर्दा उसलाई मायालु नजरले हेर्छु। ऊ पनि बुझे जस्तो गरी हात हलाउँदै बाई बाई भन्छे। त्यो क्षणमा कुनै शब्दको आवश्यकता थिएन, केवल हाम्रो मन बोलेको अनुभूति भएको हुन्छ। त्यसपछि पनि दोस्रो पिरियडमा पनि उसको गम्भीर अनुहारले मलाई पछ्याइरहन्छ। मान्छे भित्र जति गहिरो पीडा हुन्छ, ऊ बाहिर त्यति नै हाँसेर बाँच्छ भन्ने कुरा कृतिकाको त्यो अनुहारले जिउँदो उदाहरण पेश गरिरहेको जस्तै लाग्छ। 12 क्लासमा पढ्ने साइन्सकी छात्रा, एक्ली, त्यो पनि छोरी मान्छे। जीवन उसले गहकिलो भएर बाँच्नुपर्ने ठान्छु। उसको जीवनले मलाई चिन्तित बनाउँछ। सायद सानैमा टोरी भएको हुनाले उसलाई सही बाटो देखाउने कोही थिएन। यही सोचले म शिक्षक मात्र नभई अभिभावक बन्ने अठोट गर्छु। यसरी नै दिनहरू अगाडि बढ्छ। सायद नपढेपछि मेरो हेला हुन्छ भन्ने डर उसमा पनि आएको हुन्छ, किनकि पछिल्लो समयमा उसको पढाइ केही सुध्रिएको महसुस गर्छु। एक दिन सबैको नोट चेक गर्दै गर्दा कृतिकाको नोटमा एउटा कागज भेटाउँछु, जहाँ ठुलो अक्षरमा लेखिएको थियो, I love you sir, म तपाईँको प्रेममा पागल भएकी छु। त्यो देखेर मेरो रगत उम्लियो। सबैको सामु त्यो कागज देखाउँदै मैले कडा स्वरमा भने, कृतिका के हो यो? तिमीलाई लाज छैन? ऊ न्याउरो अनुहार बनाएर भन्छे, मैले लेखेको होइन सर। तिमीले नलेखे कसले लेख्छ? मलाई थाहा छैन। उसको हरकतले अन्य हाँसिरहेका हुन्छन्। त्यसैले रिसले आँखा अन्ध बनायो। मैले उसलाई कक्षा बाहिर उभिन लगाएँ। ऊ रुँदै बाहिर निस्किन्छ। अन्यलाई हल्ला नगरिकन पढ्न लगाउँछु। एकछिनमा घन्टी बज्छ। म बाहिर निस्किँदा पनि उसलाई रिसले हेरेर स्टाफ रुमतिर लाग्छु। बिस्तारै अन्य क्लासमा पढाउँदा कृतिकाको बदमासी कम भइसकेको हुन्छ। घर आएर छोरीलाई देख्दा कृतिकाकै झल्को आउँछ। मेरो भतिजीको लागि म छु, तर कृतिकाको लागि को छ? मामा माइजूले माया दिएको भए ऊ यस्तो हुने थिएन जस्तो लाग्छ। फेसबुकका मेरा फोटोहरूले पनि उसलाई भ्रमित बनाएको हुनसक्छ भन्ने सोचेर मैले कलेज बाहेक अन्त नबोल्ने विचारले उसलाई ब्लक गरिदिन्छु। कृतिकाको लागि खेलाची नबनेर उसलाई सही बाटोमा हिँडाउन म झन् कडा बन्छु। म कलेजमा उसँग अब रिसाएर होइन, प्रेमले उसलाई सही बाटोमा ल्याउने, आफ्नो एक्लो जिन्दगी आफैले सम्हाल्न सक्ने बनाउने एउटा उसको लागि दह्रो विचार ल्याउँछु। यसरी मेरो मनको गहिराइमा उसको माया पलाउँदै गइरहेको हुन्छ। मैले विशेष कृतिकालाई हेरविचारको दायरामा ल्याउँछु।
एक दिन कृतिका साँच्चीकै कलेज आइन। उसको मिल्ने साथीबाट अस्मिता बिरामी भएको खबर आयो। कृतिका नआउँदा मलाई खुलेर पढाउन पनि मन लाग्दैन। जसोतसो पढाउँदा पहिलो पिरियड सकिएको घन्टी बज्छ। म निस्किने बेला अस्मिताले कृतिकाले दिन लाए कि भन्दै एउटा सानो कागजको खोस्टो दिन्छे। म खुसी हुँदै खल्तीमा हालेर बाहिर निस्केर अर्को पिरियड पढाउन जान्छु। करिब 5-6 घन्टामा आफ्नो कलेजको काम सकेपछि घर फर्कन्छु। घरमा सधैँ झैँ ड्रेस खोल्दा खल्तीको सामान झिक्ने बानी भएकोले बिर्सेको कागजको खोस्टा हातमा पर्छ। कागज पढ्दा म स्तब्ध हुन्छु। त्यहाँ लेखिएको थियो, आफूलाई के ठानेको छस् हँ? त को होस् मेरो जीवनको चासो लिने? मेरो मामा माइजूले मलाई स्वतन्त्र छोडेका छन्, त को होस् मलाई राम्रो बनाउन खोज्ने? तेरो बदनाम नहोस् भनेर खोस्टामा लेखेकी हुँ। अब म कलेज आउँदा मैले स्वतन्त्रता पाउनु पर्यो, नत्र मैले जानेछु। कलियुग भन्ने शब्द मैले धेरै पटक सुनेको थिएँ, तर त्यसको अर्थ यति गहिरोसँग मनमा गढेर आउला भन्ने मैले सोचेको थिइनँ। कृतिकाको त्यो सानो चिठी पढिसकेपछि मन एकाएक भारी भयो। चिठीभित्र लुकेको असावधानी र म प्रतिको अपमानले मलाई भित्रैदेखि चिमोटिरहेको हुन्छ। मलाई लाग्यो यो समय यस्तो रहेछ जहाँ कसैको भलो गर्न खोज्दा उल्टै आफू नै गलत भइने रहेछ। म शिक्षक हुँ, सुधार गर्नु मेरो कर्तव्य हो, पेसाको धर्म हो। तर त्यो क्षण पहिलो पटकमा आफैसँग हार माने झैँ भएँ। कृतिका जस्ती केटी जसले आफैले म सुध्रिन्न भन्ने भाव प्रकट गरेकी थिए, त्यसैले अब ऊप्रति चासो नदेखाउनु नै ठिक होला भन्ने निर्णयमा पुगेँ म। साँचो भन्नुपर्दा मलाई उसको क्लासमा पढाउन मन नै लाग्न छोडिसकेको हुन्छ, तर एउटा विद्यार्थीको कारणले पेसाबाट भाग्न नहुने मेरो बाध्यता पनि महसुस हुन्छ। मेरो मन नहुँदा नहुँदै पनि अर्को दिन म कलेज जान तयार भएँ। मेरो खिन्न मन, भारी सोच र असहज भाव बोकेर म कृतिकाको क्लासमा प्रवेश गरेँ। क्लासभित्रको चहलपहल एकदम शान्त भयो। आँखा उठाएर हेर्दा देखेँ कृतिका आज कक्षामा उपस्थित थिए। उसले मलाई देख्ने बित्तिकै पुरानै लवजमा मुस्कुराउँदै भनी, वाउ सर, आज पनि मेरो रोजाइको सर्ट। म झस्किएँ। हतारमा सेतो सर्ट लगाएर आएको रहेछु भन्ने कुरा त्यही बेला मात्र सम्झिएँ। उसको आवाजले चिठीका शब्दहरू एकाएक मनमा गुन्जिए। म उतर्फ नहेरिकन हाजिरी सुरु गर्न लागेँ। सर, आज के पढ्ने हो? हिजो म आइन, के के पढाउनु भयो? उसको प्रश्न थियो। मैले कुनै उत्तर दिन्न। मौनता नै मेरो उत्तर बन्यो। केही क्षणको मौनतापछि उसले फेरि भने, सर, किन नबोल्नु भएको हो र? मेरो धैर्यता चुक्दै थियो। कति हल्ला गरेको? मैले रिस मिसिएको स्वरमा भनिदिएँ। उसले न्याउरो अनुहार पारेर भने, अब किन हो यत्तिकै पनि रिसाउने? म उसको कुरा नसुने झैँ गर्दै पढाइमा लागिरहेँ। केही बेरपछि पढाउने टपिक सकियो। मैले सबैलाई भने, ल आज यति नै, कसैले केही नबुझेको छ? त्यही बेला कृतिकाको आवाज उठ्यो, सर, आज हजुर मसँग किन रिसाउनु भएको? म हिजो अनुपस्थित हुँदा पनि मेरो खबर किन सोध्नु भएन? मैले कुनै प्रतिक्रिया जनाइनँ। कक्षाभरिका विद्यार्थीहरू गलल्ला हाँस्न थाले। उसको अनुहार लाज, पीडा र अपमानले रातो भयो। सर, मेरो इज्जतको सवाल छ। ऊ लगभग रोइरहेको आवाजमा भन्छे, सर, मेरो इज्जतको सवाल छ। ऊ लगभग रोइरहेको आवाजमा भन्छे, साथीहरूले मलाई गिज्याइरहेका छन्, प्लिज सर बोल्नु न। उसले मेरो हात समातेर जिद्दी गर्दा मेरो रिसले विवेकलाई जित्यो। क्षणिक आवेगमा मेरो हात उठ्यो र उसको गालामा पर्यो। यो तेरो घर होइन, जे मन लाग्यो त्यही गर्ने, मैले कड्किएर भने। अझै थपेँ, get out from this class. आनाकानी गर्दै ऊ बाहिर निस्की। क्लासभित्र अजीब किसिमको मौनता छायो र केही समयमै घन्टी पनि बज्यो। म आफ्नो रिस दबाउँदै अर्को कक्षातिर लागेँ। मलाई शिक्षक पेसा नै कठिन लाग्न थाल्छ। आफ्नो मनभित्र आँधी चले पनि बाहिर शान्त देखिनुपर्ने, केही नभए जस्तो गरी पढाउनु पर्ने, यही रहेछ शिक्षकको नियति।
अर्को दिन पहिलो पिरियडभन्दा अगाडि नै प्रिन्सिपल सरले मलाई बोलाउनु भयो। अनिल सर, विद्यार्थीलाई चोट लाग्ने गरी हात उठाउन मिल्छ? म केही क्षण मौन रहेँ। अन्ततः आफ्नै गल्ती स्वीकार गरेँ। सरी सर, अबदेखि यस्तो हुँदैन। त्यतिखेर अफिस बाहिरबाट कृतिकालाई बोलाइयो। प्रिन्सिपल सरले सोध्नुभयो, अनिल सरले धेरै पिट्नुभयो? उसले मलाई एक नजर हेरी र बिस्तारै भनी, होइन सर। अनि मुखबाट रगत जोकिएर लडेको? अनि साथीहरूको कुरा नि, त्यो गलत बुझाइ। उसले यस्तै कुरा गरेर सबै दोष आफैले बोक्दै मलाई जोगाइदिएकी हुन्छ। म बाहिर निस्कँदै गर्दा ऊ शान्त उभिएर मलाई पर्खिरहेकी रहेछ। म नजिक पुगेर सहज आवाजमा सोध्छु, कस्तो छ तिमीलाई? कृतिकाले घुर्की देखाउँदै अलिकति बाल सुलभ तर चोट बोकेको स्वरमा भन्छ, गला दुखिरहेको छ, अरू के हुनु र? त्यो एक वाक्यले मेरो मन चिसो बनाइदिन्छ। मैले हल्का चिन्तासँगै सोध्छु, चोट नै लागेको हो र? उसले न्याउरो माया लाग्दो अनुहार पारेर मलाई हेर्छ र सानो स्वरमा भन्छ, नदेखिने चोट मनमा लागेको छ, जसलाई आफ्नो फेभरेट सर माने उसैले सारा साथीहरूको अगाडि पिटेपछि। त्यो क्षणमा म आफूलाई अपराधी जस्तै महसुस गर्छु। म शिक्षक हुँ, मार्गदर्शक हुँ, तर त्यो पलमा म एउटा साधारण केटा जस्तै भएछु। आफ्नो वर्तमान प्रेमसँग लज्जित र असजिलो हुँदै म विषय बदल्न खोज्दै भन्छु, अनि यो सब नाटक किन गर्छौ कृतिका? ऊ अलिक चकित हुँदै सोध्छे, कस्तो नाटक? म मनभित्रको पीडा पोख्दै भन्छु, आफै आफ्नो चासो नलिई भन्नु अनि आफै चासो दिएन भनेर बोल्नलाई जिद्दी गर्नु। कृतिका तुरुन्तै प्रतिवाद गर्छे, मैले कहिले भनेर चासो नलिनु भनेर? त्यसपछि मैले सर्टभित्र लुकाएर राखेको कागजको खोस्टो निकालेर उतिर बढाउँछु, हेर यहाँ। कागज पढ्दै गर्दा उसको अनुहारको रङ फेरिन्छ। ऊ दृढ स्वरमा भन्छ, यो सब मैले लेखेको होइन। म अचम्म मान्दै सोध्छु, तिमीले नलेखे कसले लेख्यो त? त्यसपछि ऊ रिस र पीडाको मिश्रणसहित भन्छ, ए, यो सब काम त त्यही अस्मिताले पो गरेकी हो। उसको आवाज काँपिएको थियो। ऊ अघि थप्छे, अस्मितालाई मैले साथी मानेकी थिएँ सर, तर त्यसले मलाई यति नराम्रो गर्ने रहेछ। मैले पहिले पनि हजुरलाई I love you लेखेको लेटर मैले लेखेकी थिइनँ। जति बोलेकी छु सबै मुखले बोल्ने हो, मलाई डर लाग्दैन। उसको आँखामा रिस देखेर मैले शान्त स्वरमा भने, तातो रिस नगर, यो विषयमा पछि छलफल गरौँला, अस्मितालाई अफिसमा बोलाएर कुरा गरौँला, जाउँ अहिले क्लासमा। र उसँग क्लासमा जाँदै गर्दा म भन्छु, बाई the way, थप्पडको लागि सरी। कृतिकाले हल्का मुस्कान दिँदै भन्छ, केही छैन सर, सरी भन्नु पर्दैन। त्यो मुस्कानसँगै मेरो वर्तमान प्रेमको अर्थ अझ गहिरो बन्छ, जहाँ प्रेम अधिकार होइन, समझदारी हुन्छ, जहाँ माया शब्दमा होइन, मौन स्वीकृतिमा बाँचेको हुन्छ। क्लासमा म र कृतिका सँगसँगै भित्र बस्दा अस्मिताको अनुहारको रङ अचानक उड्छ। उसको मुखमा झस्किएको, आँखामा डरको चमक हुन्छ। उसले पछाडिको आफ्नो एउटा केटा साथीलाई हेरेको जस्तो मान्छु। कृतिका उसलाई रिसले हेर्दै नबोली आफ्नो सिटमा उभिएर अरूसँगै मलाई अभिवादन गर्छे। अभिवादन र हाजिरपछि सधैँको झैँ पढाउन सुरु गर्छु। पढाइरहँदा म बेला बेला अस्मिताको अनुहार हेर्छु अनि कृतिकालाई आँखाको साइनले चुप बस्न सङ्केत गर्छु। क्लास सकिएपछि मैले दुवैलाई हाफ टिफिनमा दुवैले मलाई भेट्नुपर्ने जानकारी दिएर म अर्को क्लास लिन कृतिकाको क्लासबाट बाहिर निस्किन्छु। हाफ टिफिन भएपछि स्टाफ रुममा हाम्रो कुराकानी यसरी हुन्छ। अस्मिता, तिमी यो सब किन गर्दैछौ? कृतिकालाई दुःखमा पार्न चाहेको उद्देश्य के हो? अस्मिताले थाहा नपाए चाहिँ भन्छ, कस्तो उद्देश्य, मैले के गरेर? मैले उसलाई गालामा थप्पड हान्न लागेको चाहिँ गरी भन्छु, साँचो कुरा भन्ने कि दिउँ थप्पड? अस्मिता डरले हातले अनुहार छोप्दै भन्छ, भन्छु सर, भन्छु।
मैले उसलाई अझ दबाब दिएँ, छिटो भन। यो सबै सचिनले गर्न लागेको हो सर, अस्मिताले काप्दै भनी। सचिन? सचिनले किन? अस्मिता आँसु थाम्दै खुल्दै भन्छन्, सचिनले कृतिकालाई मन पराउँछ, तर मेरो एक्स र सचिन मिल्ने साथी रहेछन्। मेरो एक्सले हाम्रो अन्जानमा भएको गल्तीको फाइदा लिन मेरो गोप्य भिडियो राखेर सचिनलाई पनि बाँडेको छ अरे। त्यसैमा मलाई ब्ल्याकमेल गर्दै मलाई बाध्य बनाएका छन् सर। म आमा बुवालाई भन्न सक्दिनँ। मलाई एउटा बहिनी सम्झेर माफ गर्नुहोस्। मैले चुपचाप उसको कुरा सुनिरहेको थिएँ। मेरो मनमा अस्मिताको भविष्य र इज्जतको चिन्ता लाग्छ। मैले दुवैलाई सम्झाएँ, माफी मसँग होइन, कृतिकासँग माग्नु। अनि अर्को कुरा, नारीको इज्जत सानो कुरा होइन। आफ्नो मन कसेर राख्नुपर्छ, नत्र दुःख तिमीहरूले भोग्नुपर्छ। केटीहरू स्याउ हुन् भने केटा चक्कु हुन्। जसले पहिले छोए पनि आखिर काटिनुपर्ने स्याउ नै हो, बुझ्यौ नि कुरा? होसियार हो। अस्मिता आँसु पुस्दै कृतिकातिर हेर्छिन्। मलाई माफ गर, मैले आफ्नो इज्जत जोगाउन तँलाई चोट पुऱ्याएँ। कृतिकाले रिसको मन भावुक बनाउँदै भन्छे, छुप पागल, किन मलाई लुकाइस् यो सबै कुरा? म तेरो साथी मात्रै होइन, दिदी पनि हो भनेर बिर्सिस्? मैले थाहा पाएको भए मैले सचिनलाई हप्काइदिन्थेँ नि। र मैले उनीहरूलाई शान्त पार्दै भने, अस्मिता चिन्ता नमान, आजदेखि तिमी पनि मेरो बहिनी भयौ, किनकि मेरो पनि दिदीबहिनी छैन। एउटी बहिनीको अन्जान भुलको समस्यालाई म समाधान गर्नेछु, तर आइन्दा यस्तो भुल कहिले नगर्नु है। अस्मिता भन्छन्, हस् दाइ, वचन दिएँ। अनि म मात्रै बहिनी, अनि कृतिका? कृतिका लजाउँदै मुस्कुराएर भन्छे, तँ जान्ने किन भयो कि? अस्मिता अझ मजाक गर्दै भन्छे, अनि के त, मेरो भाउजू बन्ने मन छ र? अस्मिताको कुराले हामी दुवैलाई प्रेमको भावको धक्का लाग्छ। एकअर्कालाई हेरेर मुस्कुराउन खोज्छौँ, तर अस्मितालाई अनुशासनको बाध्यता रिसाए गरी भन्छु, चुप बदमास, जे नि बोल्छौ। त्यसपछि मैले दुवैलाई हल्का हाँस्दै क्लासमा जान निर्देशन दिएँ। उनीहरू खुसी हुँदै गए। मेरो मन अझै अस्मिताको भविष्य र इज्जतको चिन्ताले भरिएको हुन्छ। केही दिनपछि मैले अस्मिताको प्रेमको वास्तविक समस्या पत्ता लगाएँ। उसका एक्सले अझै पनि उसलाई चाहेको रहेछ। सबै बुझेर म कृतिका र अस्मितासँग मिलेर समस्या समाधानको प्लान बनाउँछु। अस्मितालाई उसको एक्ससँग रिसले होइन, प्रेमको नाटक गरेर फकाएर उसको अश्लील भिडियो डिलिट गर्न लगाउँछु। यता कृतिकाको क्लासमै भएको सचिनलाई पनि सम्झाइ बुझाइ गरेर भिडियो डिलिट गर्न लगाउँछु। र सबै समस्या हटेपछि मैले उनीहरूलाई पढाइको महत्त्व बुझाएर प्रेमबाट टाढै बस्न सल्लाह दिन्छु। उनीहरू पनि मेरो कुरा सुनेर अघि बढ्छन्। कृतिका बिस्तारै जिम्मेवार र ज्ञानी हुँदै गएको मान्छु। पढाइको स्तर पहिलेभन्दा स्पष्ट सुधारिन्छ। मैले अन्य विद्यार्थीहरू, विशेष गरी केटीहरूलाई आफ्नो जवानी र भविष्यको रक्षा गर्न सिकाउँछु। हरेक दिन नयाँ ऊर्जा र जिम्मेवारीको पाठ पनि सिकाउँछु। कृतिकाको क्लासमा मात्रै होइन, हरेक क्लासमा सबैलाई संस्कार र नैतिकताको महत्त्व बुझाउन पाउँदा मलाई शिक्षक हुनुमा गर्व लाग्छ। अन्य विद्यार्थीहरूलाई संस्कार र नैतिकताको पाठ पढाए पनि कृतिका र मेरो सम्बन्ध भने भित्रभित्रै उस्तै हुन्छ। हामीलाई थाहा हुँदैन हामी बीचको सम्बन्ध के छ। कृतिकाको लागि म ठुलो आकाश हुँ भने ऊ मेरो लागि स्वतन्त्र भएर उड्न रुचाउने पन्छी हो। ऊ मसँग कुनै डर बिना उडेको देखेर मनैबाट कसैलाई खुसी बनाउन सकेकोमा सन्तुष्टि पनि मिल्छ। ऊ कहिले प्रेमिका भएर मलाई जिस्काउँछ, कहिले विद्यार्थी बनेर मनपर्ने सरलाई जिस्काएको जस्तो पनि गर्छ, कहिलेकाहीँ साथी जस्तो भएर पनि उभिन्छ। त्यसैले उसको छुट्टै माया लागेको हुन्छ। घरमा बोल्न थालेपछि ऊ कलेजमा अनुशासनमा पनि बस्छ। टेस्ट र एक्जाम पेपरभरि आलु ल्याउने पछिल्लो समयमा कता कतै मात्र बिगार्न थालेकी हुन्छ। उसलाई हौडी नपढ्ने भनेर जिस्काउने उसका साथीहरू उसको परिवर्तित समय देखेर आश्चर्यचकित हुन्छन्। म शिक्षक भएको नाताले कृतिकाको उदाहरण दिँदै अन्यलाई पनि ऊ जस्तै बन्न प्रेरित गर्दै जान्छु। कोही ज्ञानी हुनै सक्दैनन्। कोही बदमास विद्यार्थीहरूमा परिवर्तनको झिल्को बलेको महसुस पनि हुँदै जान्छ।
12को अन्तिम परीक्षा आउन 2-4 महिना बाँकी थियो। 2 वर्षसम्म एउटै छानामुनि बसेर पढेका विद्यार्थीहरू परीक्षा दबावको बोझले अलि थकित देखिन थालेका थिए। त्यसैलाई महसुस गरेर कलेजले 1-2 दिनको लागि उनीहरूलाई रिफ्रेस गराउने योजनामा 2 दिने टुर लग्ने योजना बनाउँछ। कक्षा 12का सबै विद्यार्थीलाई हामी केही शिक्षकहरू मिलेर लिएर उनीहरूसँगै हामी निस्किन्छौँ। टुर गएको दिन किताब, कक्षा र अनुशासनभन्दा पर रहेर हाँसो, गीत र खुलापनको दिन हुन्छ। टुरको गन्तव्य पुगेपछि अझै विद्यार्थीहरूमा छुट्टै उमङ्ग छाएको हुन्छ। कोही मोबाइलमा गीत बजाउँदै हुन्छन्, कोही हात समाएर नाचिरहेका हुन्छन्। हल्ला, ठट्टा र हाँसोले डाँडाकाँडा गुन्जयमान हुन्छ। त्यही क्रममा कृतिकाको कक्षाका विद्यार्थीहरूले उसलाई घेरेर गीत गाउन कर गर्छन्। सुरुमा ऊ लजाउँदै टार्न खोज्छे, तर साथीहरूको जिद्दीको अगाडि ऊ हार मान्छे र हल्का मुस्कानसहित उसले सुर मिलाउँछे। मास्टर साहेब सिकाइदेऊ पिरती, आजभोलि मन पोल्छ भतभती, यही गीत गाएकी थिइन् उनले। त्यसपछि उसलाई साथ दिँदै अन्य विद्यार्थीहरू त्यो गीतको केही लाइनहरू गुनगुनाउँछन्। उसको स्वरमा कुनै बनावटी थिएन। गीतसँगै उसले आफ्नो भोगाई, पीडा र अधुरो पनि मिसिएको जस्तो भावनात्मक रूपमा प्रस्तुत गरिरहेकी थिइन्। मैले पहिलोपटक गहिरिएर महसुस गरेँ, ऊ केवल जिस्किने अनि हाँसोमा रमाउने केटी मात्र होइन, ऊभित्र गहिरो कला पनि रहेछ। अन्य विद्यार्थीहरूले पनि पालै पालो गीत गाए। कसैले लोक, कसैले आधुनिक, कसैले बेसुरमै भए पनि मनदेखि गाएका थिए। अन्त्यतिर आएर विद्यार्थीहरूको नजर हामी शिक्षकहरूतिर फर्कियो। सरहरूले पनि गाउनुपर्छ। यो हाँसो मिसिएको करा आएको थियो। साथी शिक्षकहरूले मलाई नै अघि सारे। मैले अलि आनाकानी गरेँ, तर विद्यार्थीहरूको उत्साह अगाडि म पनि झुकेँ। मस्तिष्कको कुनाबाट एउटा पुरानो फिल्मी गीत सम्झिएँ मैले। सिरिरिरी बतासे चल्यो लैलै पाल्पाको डेउडीमा, म त नलाउ भन्दै थिएँ जान जाने पिरती दिल बस्यो एउटीमा, मनै हो कि उमेर यस्तै हो। मैले गीतमा यति डुबेर गाएँ कि आफू कहाँ छु, के गर्दैछु भन्ने होस नै रहेन। गाउने क्रममा मेरो नजर अनायासै कृतिकातिर गइरहेको रहेछ। ऊ पनि हल्का लाजले टाउको झुकाएर मुस्कुराइरहेकी थिए। उता अस्मिताले उसको कुम हान्दै जिस्काइरहेकी थिए। त्यो क्षण छोटो थियो, तर त्यसले मेरो मनमा गहिरो छाप छोडेछ। 2 दिने रमझम सकियो। साँझतिर हामी सबै कलेज फर्क्यौँ। त्यो दिन केवल रमाइलो गरेर सकिएको थिएन। सायद त्यो दिनले मेरो जिन्दगीमा नयाँ मोड ल्याएको थियो। त्यस दिनदेखि म कृतिकाप्रति कता कता अनौठो आकर्षण महसुस गर्न थालेँ। कलेजमा शिक्षक विद्यार्थीको सीमाले धेरै बोलचाल सम्भव थिएन। घर आएको रातमा फेसबुकमा आफैले कृतिकालाई मेसेज गरेँ। बिना सम्बोधनको हाई र हेल्लोबाट हाम्रो कुराकानी सुरु भयो। मेरो मनमा कृतिकाको विगत जीवनबारेमा जान्ने इच्छा कोचिएर बसेको थियो, गुम्सिएर बसेको थियो। म त्यो इच्छालाई निकाल्न खोज्दै कृतिकाको अगाडि टक्राउँछु। उसले मलाई एक वाक्यमा, जे जति खुसी भए पनि बुवा मम्मीको बारेमा भन्नु परेमा म कमजोर हुन्छु, यति मात्रै भन्छ। कुरै कुरामा म बिस्तारै उसलाई विश्वास दिलाउँदै जान्छु। तब एकछिनमा फेसबुक अडियो कलमा उसले आफ्नो कथा खोल्छे। उसको स्वर काँपिरहेको हुन्छ। खै बाबा मम्मीको कुरा कसरी सुरु गर्ने? मलाई त उहाँहरूको अनुहार पनि राम्ररी याद छैन। उसलाई मामा घरको हजुरआमाले हुर्काउनु भएको कुरा पनि सुनाउँछे। 15 वर्षको उमेरमा हजुरआमाबाट थाहा पाएकी कथा झनै पीडादायक थियो। प्रेम विवाह, आर्थिक अभाव, बाबाको रक्सीको लत, दुर्घटनामा बाबाको मृत्यु अनि सासूको हेला सहन नसकेर उसको मम्मीको पनि असामयिक मृत्यु भएको रहेछ। ती सबै शब्दहरू उसले बोलिरहँदा मेरो मन चिरिँदै गइरहेको थियो। उसको हजुरआमाले जग्गा बेचेर उसको पढाइ गरिदिनु भएको, उसले साइन्स पढेर इन्जिनियर बन्ने सपना देखेको, दुई मामा माइजूहरूले हजुरआमाको अन्तिम इच्छा उसलाई नै पढाउने भएकाले पढाइलाई निरन्तरता दिनुभएको, हाम्रा कलेजका प्रिन्सिपल उसैका जेठा मामा रहेको, यो सबै कुरा उसले मलाई बताउँथे। यी कुराले एक दिन उसलाई थप्पड लाउँदा प्रिन्सिपलले मलाई बोलाउनुको कारण पनि स्पष्ट हुन्छ।
समयसँगै हजुरआमाको बुढेसकाल र मृत्युले उसको जीवन फेरि अँध्यारोमा धकेलेको कथा उसले सुनाइरहँदा म मौनमा रोइरहेको थिएँ। मामा घरमा माइजूहरूको व्यवहार, अलच्छिना र आमा बाउको टोकी भनेर लगाइने आरोप, पढाइपछि जबरजस्ती बिहेको निधो, सबै कुरा उसले एक एक गरी खोल्दै गई। उसले अन्त्यमा भनेकी हुन्छ, मनमा यति धेरै पीडा गढेको छ कि बाहिर हाँसो देखाएर बाँच्न सिकेँ। सबैले हाउडी भन्न थालेपछि मलाई असल केटाले मन पराउँदैन जस्तो लाग्न थाल्यो। त्यसपछि जिन्दगी झन् बेस्थितिले चलाउँदै अघि बढेकी छु। र उसले केही समयको मौनतापछि फेरि भन्छ, आजसम्म स्कुलदेखि 11 कक्षासम्म पढ्दा मैले कोही गुरुहरू पनि फ्रेन्डली पाइनँ। जब तपाईँलाई पहिलो दिनमा देखेँ, मलाई खोइ किन किन आफ्नो मान्छे पाए जस्तो लाग्यो। मेरो बानी नै फेरि जिस्किने बसेको थियो, त्यसैले सुरुमा हजुरलाई जिस्काएँ, जानी जानी हजुरलाई सताएँ। मैले त्यस्तो गर्दा मेरा साथीहरू रमाउँथे। मलाई तिनीहरू खुसी भएको देख्दा अलिकति भए पनि आफू बाँचेको अर्थ भए जस्तै लाग्थ्यो, बाँच्न मन लाग्थ्यो। मेरो स्वार्थको खुसीको लागि मैले कति दुःख दिएँ है तपाईँलाई, माफ गरिदिनु है। उसको यो अन्तिम वाक्य रुन्चे स्वरमा सुन्छु। उसको कुराले मन चसक्क हुन्छ। बस बस पग्ली, रुलाएकी क्या, यति भन्दा मेरो पनि स्वर रुन्चे भएछ। उसले सोधे, तपाईँ रुनु भएको हो? मलाई नरुइकन सबै भन भन्ने अनि आफै रुने? म आफ्नो मन नियन्त्रण गर्न खोज्दै भन्छु, नै नै रोएको छैन। ऊ भन्छ, खुबै। मैले उसलाई नरुने शर्त लगाएर बोल्न लगाएको थिएँ, तर उसका कुराहरू सुन्दै गर्दा म आफै रोइरहेको रहेछु। आँसु खसेको पनि पत्तै भएन। त्यो क्षण मैले बुझेँ, कृतिका केवल लापरवाही विद्यार्थी होइन, ऊ त असाध्यै साहसी केटी रहेछ, जसले जीवनका सबै चोटहरू मुस्कानभित्र लुकाएर हिँड्न सिकेकी रहेछ। कहिलेकाहीँ कलेज जान मन नलाग्ने म अब उसलाई देख्न नपाए असहज हुने महसुस हुन्छ। मनले भन्थ्यो, उसलाई बेसरी अँगालो हालेर भन्न मन छ, अब तिमी एक्लो छैनौ। तर म शिक्षक थिएँ, समाजको सीमा थियो, शब्दहरू ओठमै अड्कियो। त्यस दिन उसलाई अभिभावक जस्तो बनेर जिन्दगीमा साथ दिने विश्वास दिएर म सुतेँ। अर्को दिनदेखि उही सधैँको जस्तो पढाउने ड्युटी सुरु हुन्छ, तर मनमा भने कृतिकाप्रति गहिरो चिन्तन हुन्छ। यस्तो लाग्छ, ऊ जति साहसी भए पनि उसलाई पनि एउटा बुझिदिने मान्छे चाहिन्छ र त्यो मान्छे आफू बाहेक कोही नहुने लाग्छ। कृतिका र मेरो सम्बन्ध जोडियो भने एकअर्काको सहारा बन्ने पक्का विश्वास पनि लाग्छ। एकछिनमा मेरो छोरी भएको थाहा पाएपछि कृतिकाले के गर्छ भन्ने प्रश्न केही दिनसम्म मनमा दौडिरहन्छ। फेरि एक साताको शनिबार म बजार गएको हुन्छु। त्यहाँ अचानक सडक बालबालिकाहरू कृतिकासँग देख्छु। उसले टुरा बालबालिकालाई मायाले आफूले सक्ने खानेकुरा दिएको, उनीहरूसँगै रमाएको देख्छु। त्यो देखेर म उसको नजिक जान्छु, कुरा गर्छु। उसले आफू टुरो भएपछि झन् टुराहरूको माया लाग्ने बताउँछ। उसको वाक्यले भनेका कुराहरू उसले व्यवहारमा देखाइसकेकी थिए। त्यसैले आफ्नो मनको प्रश्नको उत्तर पाए झैँ मन प्रफुल्ल हुन्छ। मैले उसलाई आफ्नो घरमा एक टुरी बच्चा भएको कुरा समय आएपछि बताउने सोचेर उचित समयको पर्खाइमा उसलाई केही भन्दिनँ। कृतिका मैले केही कुरा लुकाए जस्तो माने चाहिँ मलाई हेरिरहन्छ। म नबुझे जस्तो गरेर केही बेरमा छुट्टिन्छु। घर आएपछि यस्तो लाग्छ, मेरो छोरीले आफ्नो आमा जस्तै अर्की नारी पाएकी छिन्। त्यसैले छोरीलाई मनमा नै यस्तै कुरा बताउँदै उसँग खेल्दै रातको खाना पर्खिन्छु। रातको खाना खाएपछि आफै कृतिकासँग बोल्न थाल्छु। कुरै कुरामा मैले भन्न पुगेछु, I love you, I want to as my wife, will you accept me? त्यसपछि म केही क्षण मौन बसेँ। त्यो मौनतामा शब्द थिएनन्, तर मनभित्र असङ्ख्य आवाजहरू गुन्जिरहेका थिए। जिम्मेवारीको भारी, विगतको पीडा, वर्तमानको डर र भविष्यको अनिश्चितता, यो सबै एकैपटक मनमा उर्लिरहेका थिए। मौनतामाथि साहस जम्मा गरेर मैले भनेको थिएँ यो कुरा।
क्षणभरको मौनता चिर्दै अलिकति चर्को स्वरमा बोल्छे, साँच्चै? मैले ढुक्कसँग उत्तर दिएँ। उसो भए लभ you to. उसले जवाफ भनिसकेपछि उसका मनमा भएको अन्धकार हटेर उज्यालो भएको म स्पष्ट महसुस गर्न सक्छु। मैले फेरि भने, तर एउटा शर्त छ है। ऊ एक्कासी गम्भीर भएर भन्छ, के हो, मैले तन सुम्पिनु पर्ने हो? उसको त्यो प्रश्नले मलाई हाँसो र रिस दुवै उठ्छ। थैट पागल। मैले अलिकति कठोर तर मायालु स्वरमा भन्छु, त्यस्तो पनि शर्त हुन्छ? त्यो त मेरो हातको सिन्दुरले तिम्रो तन छुने अधिकार किन्नेछु। र ऊ अलिकति लजाउँदै भन्छ, है, अनि के हो त फेरि शर्त? मैले मनको गहिराइबाट भन्छु, हामीले हाम्रो प्रेम तिम्रो पढाइसकेपछि मात्रै गहिरो बनाउनेछौँ। त्यति बेलासम्म सामान्य रूपमा बोल्नेछौँ। तिमी प्रेममा हराएर पढाइ बिगार्न पाउँदिनौ। ऊ केही क्षण चुप लाग्छ अनि सम्मान मिसिएको स्वरमा भन्छ, हस् मेरो गुरुदेव। मैले मुस्कुराउँदै भन्छु, मिसजी, घरमा पतिदेव, कलेजमा गुरुदेव होला नि, खालि उल्टो पाल्टो बोल्ने क्या? उसको हिही हाँसोले मेरो मन एकाएक हल्का बनाइदिन्छ। त्यसपछि त्यो हाँसोमा मैले जीवनप्रति नयाँ आशा पलाएको महसुस गर्छु। सुत्ने हो कि रातभरि बोल्ने? मैले जिस्किएर भने। खै कुन्नी, ऊ भन्छ। अन्तत मैले उसलाई सम्झाउँदै भने, ल अहिले सुत्नुपर्छ, केही अप्ठ्यारो पऱ्यो भने डर नमानी भन्नु, म तिम्रो साथमा छु। हस्। उसको मसिनो स्वर, नरम स्वरले मेरो हृदय छुन्छ। पछि फोन काटेपछि मन भारी भयो। ओछ्यानमा पल्टाउँदै गर्दा मोबाइलमा उसैको मेसेज आयो। आज बल्ल मनको सबै पिर बिसाउने चौतारी पाएँ, मन हलुका भयो नि। त्यो मेसेजले मेरो आँखा फेरि रसाइदियो। मैले छोटो जवाब लेखेँ है, अनि फेरि थपेँ, अब केही चिन्ता नगरी अघि बढ, म छु तिम्रो साथमा। उसको जवाब झन् गहिरो थियो। मैले कुनै जुनी राम्रो काम गरेकी रहेछु, त्यसैले हजुर जस्तो मान्छेसँग भेट भयो। भगवान्लाई धन्यवाद, अनि हजुरलाई पनि। मेरो जीवनमा नसोचेको सहारा पाएँ मैले। मैले भने, अब कति इमोसनल भएको, छ्या नसुहाएको ल, सुत छिटो। यसरी त 7 रात 7 दिन बोले पनि कुरै सकिँदैन नि। र उसले हस् गुड नाइट लेख्छे। म उसको जवाफमा भन्छु, ओके गुड नाइट। त्यसपछि मोबाइलको वाइफाई बन्द गर्छु। म कलेजमा आफ्नै विद्यार्थीसँग प्रेममा पर्छु भनेर मैले कहिले सोचेको थिइनँ। जीवन आफैले लेख्ने कथा रहेछ भन्ने कुरा मलाई बल्ल महसुस भयो। अर्को दिन अनौठो अनुभूति बोकेर कलेज पुग्छु। सधैँ हल्ला गर्ने ऊ आज चुपचाप बसेकी थिए। विद्यार्थीहरू जिस्काउँछन्, ऊ मान्दिन। ऊ लजाउँदै मलाई हेर्छे। अस्मिताले सबै कुरा बुझेर मुस्कुराउँछे, किनकि कृतिकाले उसलाई हर कुरा भन्दै आउँथे। हामी आँखा आँखामा भावना साट्छौँ। यसरी घरमा फेसबुकमा बोल्दा प्रेमी प्रेमिका, कलेजमा गुरु चेली, यस्तै हुँदै गर्दा समय बिस्तारै अगाडि बढ्दै जान्छ। 12को अन्तिम परीक्षा पनि नजिकै आउँछ। म उसको भविष्यको रक्षक बनेर टाढैबाट हेरिरहेछु। एक दिन शनिबार छोरीलाई बजार घुमाउन जाँदा अस्मितासँग भेट हुन्छ। सामान्य हाइहेल्लो भएर म छुट्टिन्छु। अर्को दिन कृतिका कलेज आउँदिन। बिरामी भएको खबरले मन बेचैन हुन्छ। क्लासबाट नै फोन गर्छु, बन्द हुन्छ। पढाउँछु तर मन पढाइमा जाँदैन। अन्तत विद्यार्थीलाई आफै पढ्न लगाएर म अस्मिताको डेस्कमा बसेर फोन ट्राई गरिरहन्छु। एउटा विद्यार्थीले केही सोध्न आउँदा म आफ्नो मोबाइल डेस्कमा राखेर यसो त्यता बोल्छु। त्यही बेला अस्मिताले भन्छ, सर हजुरको फोन आएको छ माई लभबाट। घन्टी लाग्ने लाग्दा मोबाइल टिपेर म मुस्कुराउँदै बाहिर निस्किन्छु। मोबाइलमा केही बेरको कुराकानीपछि म अन्य क्लासहरू पढाएर घर फर्किन्छु। घर फर्किएपछि पनि मेरो मन कलेजमै छुटे जस्तो हुन्छ। हातमा मोबाइल समातेको छु तर स्क्रिनमा उज्यालो छैन।
केवल अन्धकार छ। कृतिकासँग बोल्ने मनले कतिपटक फोन गुमाए, कतिपटक फेसबुक खोले, तर उता सधैँ उही मौनता, फोन अफ, मेसेज अनसिन यस्तै मात्रै हुन्छ। 24 घन्टा बोल्न नपाउँदा उसको अनुपस्थितिले मलाई भित्रैदेखि गलाइरहेको हुन्छ। मनमा अनेक कल्पनाहरू उब्जिन्छन्। कतै उसका मामा माइजूले हाम्रो सम्बन्ध थाहा पाएर उसलाई गाली गरे कि, कतै बिरामी भएर थला परे कि त होइन। पानी नपाएको माछा जस्तै मेरो हातमा छटपटाइरहेको हुन्छ। समय त आफ्नै गतिमा बगिरहेकै थियो, तर मलाई भने घडीमा काँटा अड्किए जस्तो लाग्छ। रात परेपछि पनि निन्द्रा आउँदैन। उल्टो पल्टो फेरिरहँदा आधा रात कटेको थाहा हुँदैन। आँखा बन्द गर्दा पनि उसको अनुहार आँखा अघि आइरहन्छ। यति धेरै सोच्दा सोच्दै बिहानीतिर चाहिँ झुपुक्क निन्द्रा लागेछ। आमालाई बोलाएर उठाउँदा मात्रै मेरो चेत खुलेको थियो। बाबु, आमाले पिरलो स्वरमा भन्नुभयो, भोलि तेरी सानी आमाको छोराको बिहेको निम्तो आएको छ। मैले त भुसुकै भन्न बिर्सेछु। आज कलेज नगइकन सानीमाकामा जानु है। आमाको कुरा सुनेर म केही बोल्न सकिनँ। मनभित्र एउटा कुरा मात्र घुमिरह्यो, आज पनि कृतिकालाई देख्न पाइनँ। फेसबुकमै भए पनि बोलेर चित्त बुझाउने सोचले मोबाइल खोलेँ। न ऊ अनलाइन न फोन उठ्छ। कलेज जान मन लाग्यो, तर जान सकिनँ। त्यसपछि लामो सास तान्दै मनको भारी मनमै लुकाएर बिहेमा जान तयार भएँ। बिहे मेरो भाइको भएकाले जन त जानुपर्ने नै हुन्छ। बिहे घरमा चारैतिर रमझम, हल्ला, हाँसो, बाजागाजा हुन्छ। केही बेर त त्यो माहौलले मेरो मन पनि भुलाउँछ। जब जन्ती लिएर दुलै लिन ससुराली पुग्यौँ, त्यहाँको उमङ्गले पनि क्षणभर पीडा ओझेलमै पार्यो भनौँ। जब दुलही स्वयंवरका लागि आउँछे, जब दुलहा दुलही यज्ञमा बसेर जीवनको नयाँ अध्याय सुरु गर्छन्, जब दुलहाले दुलहीको सिउँदोमा सिन्दुर भर्छ, त्यस क्षण मेरो मन फेरि भत्किन्छ। म आफैलाई दुलहाको ठाउँमा राख्छु र दुलहीको ठाउँमा कृतिकालाई। त्यो कल्पनाले मलाई घरिघरि झस्काइरहन्छन्। दुलहीपट्टिका तरुनी केटीहरू मेरो अनुहार हेरेर जिस्किन थाल्छन्। के हो भेनाजु, दुलाहा दुलही देखेर घरिघरि टोलाउने झस्किने गर्नुभएको छ त, बिहे गर्ने रहर लागेकै हो त? भन्नुहोस् है, हामी तयार छौँ। उनीहरू मुर्छा परेर हाँस्दै भन्छन्। म लजाउँदै जवाफ दिन्छु, माफ गर्नु है नानीहरू, मैले त कसैलाई बुक गरिसकेको छु। उनीहरूमध्ये एउटीले छिल्लिएर भन्छे, लौ यी भेना त प्याक भएका छन् रे, जामै मोरी हो, अर्को केटा खोजौँ। सबैले आफ्नो जोडी खोज्नुपर्छ, नत्र बुढी कन्या भएर माइतमै बस्नु पर्ला नि। उनीहरू हाँस्दै थिए। उनीहरूको हाँसोले मलाई कृतिकाको सुरुको छिल्लिएको स्वभाव सम्झाइदिन्छ। मन फेरि भारी हुन्छ। फोन गर्छु, उठ्दै उठ्दैन। बिहेको रमझम फिक्का लाग्छ। नाचगान हेर्दै बस्दा एउटीले मलाई तानेर नाच्न लगाउँछ। मन नलागी नलागी नाच्छु। सबैले नाच्न नजान्ने भनेर गिज्याउँछन्। वास्तवमा दिल खोलेर नाचे भने कसैले मलाई जित्न सक्दैन, तर मन भारी भएपछि नाच पनि बिर्सिँदो रहेछ। बिहेमा सबैलाई समय छिट्टै बित्यो भन्ने गुनासो थियो। मलाई भने समय ढिलो ढिलो घिस्रिए जस्तो लागिरहेको थियो। दुलहीलाई घर ल्याउँदा पनि म कृतिकालाई दुलही बनाएर आफ्नै घर भित्राएको कल्पनामा हराइरहन्छु। रात बिहेकै घरमा बस्नुपर्ने हुन्छ। बोल्ने वातावरण हुन्न। फेसबुक खोल्छु। पहिलेका मेसेजहरू अझै अनसिन थिए। त्यो मौनताले मलाई साँच्चै नै उसलाई केही ठुलो अप्ठ्यारो परेको अनुभूति गराउँछ। जाडोको रात अझै लामो लाग्छ। भोलिपल्ट घर फर्किनु पर्दा कलेज जान पाइनँ। फोन, मेसेज सबै व्यर्थ भएपछि भगवान्सँग उसको कुशल मङ्गलको प्रार्थना गर्दै रात काट्छु। अन्तत 3 दिनको लामो छटपटीपछि अर्को दिन समयमा कलेज छिर्न साथ आँखाले कृतिकालाई खोज्छ। कलेज वरिपरि नदेख्दा मन खिन्न हुन्छ। केही बेरपछि म सधैँ झैँ उसको कक्षामा पस्छु। सबै उठेर अभिवादन गर्छन्। मेरो पहिलो नजर उस्तै पहिलो बेन्चतिर हुन्छ। कृतिका र अस्मितालाई सँगै देख्दा बल्ल मनले अलिक शान्ति पाउँछ। गहिरो सास फेरेर सबैलाई बस्न लगाउँछु। के छ तिमीहरूको खबर? अनि कृतिका, किन तिम्रो फोन नउठेको? फेसबुकमा पनि केही रेस्पोन्स छैन। ऊ बोल्दिन। फेरि सोधेँ। कृतिकाको छोटो जवाफ आउँछ, मोबाइल बिग्रेर। तिमी बिरामी थियौ रे? मैले प्रश्न गरेँ। ठिक भएँ। उसको स्वरमा चिसोपन थियो, मानव ऊ मसँग रिसाएकी छ। के भयो तिमीलाई, किन रिसाएकी? मैले अलि निराश भएर सोधेँ। ऊ झर्किएर भन्छे, कक्षामा धेरै बोल्नुहुन्न, खुरुखुरु पढाउनु। सबै विद्यार्थीहरू अचम्मित हुन्छन्। उनीहरूको नजर ममाथि अडिन्छ। सर, हजुर हिजो अस्ति किन नआउनु भएको? उनीहरू सोध्छन्। अस्मिता प्याच्च भन्छ, घुम्न गएको होला नि आफ्नो मान्छेसँग। के भने? म अचम्म मान्छु। अस्मिता केही भन्न खोज्छे, तर कृतिकाले रोकेर भन्छे, गन्थन मात्रै हो कि पढाउने पनि हो? म भन्छु, एक्कासी के भयो तिमीहरूलाई? केही भएको छैन, हामी मात्रै छैनौँ यो क्लासमा। कृतिकाको रुखोपना देखिरहेको थिएँ म। कक्षाभरि खुसखुस सुरु हुन्छ। मलाई अप्ठ्यारो लाग्छ। म आफै भन्छु, बाई the way, म मेरो सानीमाको छोराको बिहेमा गएको थिएँ। कृतिका र अस्मिताले नपत्याए जस्तो नजरले हेर्छन्। म उनीहरूको समस्या थाहा पाउँदिनँ। म बाँकी कुरा हाफ टिफिनमा गर्ने सोचेर सरासर पढाएर निस्किन्छु। पढाउन्जेल कृतिका र अस्मिता पहिलो पटक एकदमै मौन भइरहेका थिए। वास्तवमा मैले सोचेको थिएँ मलाई देख्ने बित्तिकै कृतिकाको अनुहार उज्यालो हुनेछ। उल्टै उसमा रिस देख्दा म आफै कन्फ्युज भइरहन्छु। अन्य क्लासहरू कहिले सकिन्छ र हाफ टिफिनमा उसलाई भेटेर मनको गाँठो फुकाउँछु भन्ने प्रतीक्षामा म बेचैन बनेर समय गन्दै बस्छु। मैले जसोतसो आफ्नो मन सम्हाल्छु। मन भनेको कहिलेकाहीँ आज्ञाकारी हुँदैन, जति सम्झाए पनि बिथोलिन खोज्छ, तर समय बिताउनै पर्छ भन्ने बोधले बल्ल तल्ल समय कटाउँछु। हाफ टिफिनमा कृतिकाको कक्षातिर लाग्छु। त्यहाँ अस्मिता र कृतिका मात्रै थिए। त्यो खालीपनले नै वातावरण भारी बनाएको जस्तो लाग्थ्यो। तिमीहरू खाजा खान नजाने? मेरो प्रश्न कक्षाको भित्तामा ठोकिएर फर्के जस्तो भयो। दुवै मौन भए। मौनता कहिलेकाहीँ शब्दभन्दा ठुलो आरोप हुन्छ। किन यस्तो व्यवहार? मबाट के गल्ती भयो? अस्मिता भन्छे, गल्ती तपाईँको होइन, हाम्रो रहेछ। केही नसोची तपाईँलाई मैले दाई अनि यसले भविष्यको जीवनसाथी मानेकी थिएँ। बिचरीलाई पहिले नै पीडा थियो, तपाईँ झन् यस्तो किसिमको पीडा लिएर आउनुभयो कि बिचरी न रुन सक्छ न हाँस्न सक्छ। त्यो वाक्य मेरो छातीमा सिधै आएर ठोकियो। आखिर यो के गल्तीको सजाय दिएका छौँ? जेलको कैदीलाई पनि गल्ती भनेर सजाय दिइन्छ। तिमीहरूले मलाई किन यस्तो गरेको मैले बुझेको छैन। मैले यति भनेपछि त्यसै बेला अस्मिताले भन्छ, तपाईँ त विवाहित हुनुहुँदो रहेछ, हामीसँग किन यस्तो व्यवहार गर्नुभयो? म त बहिनी थिएँ, बिहे गरे पनि नगरे पनि फरक पर्दैन, मलाई के भयो र, तर यसलाई त धोका भयो नि होइन र? म आश्चर्यचकित भएँ। मैले कहिले भनेर म विवाहित हुँ भनेर? भनेको भए हुन्थ्यो बरु, यसले चोट खेपेर रुनु त पर्दैन थियो। बिचरी कलेजबाट घर गएपछि कति रुन्छे मलाई मात्रै थाहा छ। अस्मिताको यो कुरा सुनेर मेरो मुखबाट केही शब्द निस्किन लागेका थिए, तर निस्किन नपाउँदै मोबाइल बज्यो। स्क्रिनमा देखियो my love. त्यो सानो स्क्रिनले आगो झिके जस्तो भयो। फेरि फोन आयो, त्यही माई लभको होला होइन? अस्मिताको व्यङ्ग्यमा विष मिसिएको थियो। मलाई बल्ल थाहा भयो उनीहरूले मलाई झुटो आरोप किन लगाएका हुन् भनेर। त्यसैले मैले फोन उठाएँ। Hello mummy. उताबाट आमाको चिन्ताले भरिएको आवाज आयो, बाबु खाजा खायो? अब खान्छु, केही छ र भन्न मम्मी? मेरो औषधि सकिएछ क्या, भरे आउँदा ल्याइदेऊ है। हस् हुन्छ। मैले फोन काट्छु। कक्षामा अजीब सन्नाटा छायो त्यसपछि। अस्मिताले अविश्वास झल्काउँदै भन्छे, सायद बुहारीको मोबाइलबाट पनि हुनसक्छ। र त्यो क्षण म मौन बस्न सकिनँ। सुन, my love लेखिएको नाममा सबै केटी श्रीमती वा प्रेमिका हुँदैनन्, आमा पनि हुनसक्छ। अहिले आफ्नै मोबाइलबाट नै मम्मीले फोन गर्नुभएको हो। अनि मेरो घरमा सानो बच्ची पनि छ, तर मेरो होइन, दाई भाउजूको टुरी छोरी हो।
उसले पनि यहाँ मिस जस्तै आमा बाबु गुमाएकी छे। कृतिका झस्की। उसको आँखामा निराशा र पश्चाताप मिसिएको देखिन्थ्यो। अस्मिताले अझै पनि पत्याउन चाहिन, त्यसैले भनी, खै आजकल मान्छे जे पनि बोल्छन्। त्यो वाक्यले मेरो धैर्यता तोडिदियो। दाई बहिनी बनेर प्रेममा साथ दिन्छु भनेर तैँले मेरो प्रेममा आगो लगाउँदै आएकी होस्। र कृतिकातिर फर्केर म कटाक्ष गर्छु। आफै प्रेममा ल्याएर आफै दुःख सुनाएर आज आएर अरूको कुरामा विश्वास गरेर आफ्नै प्रेममाथि अविश्वास, खुब माया रहेछ। मेरो मनभित्र त्यो 3 दिनका विगतका घाउ फेरि बल्झिए। त्यो छटपटी, त्यो असहायपन सबै ताजा भयो। कृतिकाले सरी भन्न खोजे, तर मैले सुन्न नचाहेर क्लासबाट बाहिरिएँ। स्टाफ रुममा एक्लै बसेर म आफ्नै भाग्यसँग झगडा गरिरहेँ। मलाई जीवनमा जिम्मेवारी थाम्ने नारी चाहिएको थियो, तर कृतिका जस्तो कमजोर केटीसँग प्रेम बस्दा मेरो मन टुट्छ। मेरो मन यस्तो द्वन्द्वमा अल्झिएको थियो कि कहिले उचाल्छ कहिले फत्काउँछ। हाफ टिफिनपछि पढाउनै मन लाग्दैन, त्यसैले छुट्टी हुनु अगाडि नै म घर पुगेँ। म कृतिकाको बारेमा यसरी गहिरिएर टोलाएर बसेको रहेछु कि कलेजमा सधैँ झैँ छुट्टी भइसकेको रहेछ अनि कृतिका उसको घरमा आइसकेकी रहेछ। मोबाइलमा उसैको मेसेज आएपछि मन झस्केर वर्तमानमा आयो। Sorry sir. मन दुखेको हुनाले उसको मेसेज मैले बेवास्ता गरेँ। फेरि आयो, म बुद्धि नभएकीलाई तपाईँले माफ नगरे कसले गर्छ? त्यो एक वाक्यले मेरो रिसको बाँध हल्लायो, तर दुखेको मनले माया दिन खोजेन। उसले मलाई पगाल्न धेरै कमजोर भनेर आफूलाई दोष दिन्छ। अन्तत म लेख्छु, ल ल भइगयो, नाटक नगर। उसले मलाई फकाउन हर कोसिस गर्छ, तर म रिसाए जस्तो गरी जवाफ फर्काउँदिनँ। ऊ हारेर अफलाइन जान्छ। अर्को दिन क्लासमा जाँदा सबै विद्यार्थीहरूसँगै कृतिकाले मलाई अभिवादन गर्दा हात नमस्ते गरेर जोड्नुको सट्टा आँखाभरि आँसु लिएर कान समातेर हेर्छ। रिस त मेरो गए राति नै मरेको थियो, तर उसको सच्चा पश्चाताप आँखामा देखेपछि मेरो मायाको मूल फुट्छ। म उसको आँसु पुछिदिन्छु। It's okay, म रिसाएको छैन। उसलाई मसिनो अनि मायाले भरिएको शब्दले भन्छु। अस्मिता कलेज नआएको देख्छु। सायद उनीहरू एक आपसमा नबोलेका थिए। कृतिकाले केही खबर थाहा नपाएको पनि बताउँछ। र बिस्तारै समय बग्छ। हाम्रा दिनहरू सामान्य हुन्छन्। कृतिका र अस्मिता उस्तै बोलिसकेको देख्छु। बिस्तारै महिना फेरिएर चैत लागेको हुन्छ। मौसममा हल्का चिसोपन, हावामा वसन्तको सुवास, तर मेरो मन भने एक विशेष दिनको प्रतीक्षामा धड्किरहेको हुन्छ। चैत 5। यो मिति मेरो जीवनमा सामान्य दिन थिएन। यो दिन मेरो लागि आशा, प्रेम र सपनाको उत्सव थियो। र कारणवश कलेज बिदा भएकोले मलाई यो दिन अझ विशेष लाग्छ। बिहानै घरबाट निस्किँदा मन असाध्यै हलुका थियो। सिधै एउटा गिफ्ट हाउस छिर्छु। रङ्गीन र्याकहरूबीच उभिएको ठुलो टेडी बियर देख्ने बित्तिकै मनले भन्यो, वाउ। र मैले अरू पनि खेलौना पनि किन्छु, जहाँ ती खेलौना एउटा सामान बोक्ने झोलामा लुकेका हुन्छन्। केवल ठुलो टेडी बियर मात्रै हातमा देखिएको हुन्छ। बिल तिरेर बाहिर निस्कँदै गर्दा अकस्मात अस्मिता भेटिन्छ। ओहो दाइ, टेडी बियर कसलाई हो? उसले कौतूहलताका साथ सोध्छ। म मुस्कुराउँदै भन्छु, अरू कसलाई हुनु, मेरो विशेष मान्छेलाई। को विशेष मान्छे? उसले आँखामा शङ्का र उत्सुकता मिसाउँदै भन्छ, कृतिका। बाँकी म बोल्न लाग्दै थिएँ, त्यतिकैमा फोन बज्यो। त्यो क्षण मौनताले नै उत्तर दियो। हामी दुवै आफ्नो बाटो लाग्यौँ। अर्को दिन कलेज पुगेपछि केही बेर क्लासमा पढाउनु अघि म कृतिकाको कक्षातिर लाग्दै थिएँ। ढोकामा नजिकिँदै गर्दा भित्रबाट आएको आवाजले मलाई रोक्यो। अस्मिताले फेरि कृतिकालाई अघिल्लो दिनमा भेटेको कुरा भन्दै रहेछ। मैले कृतिकाको विश्वासको परीक्षा लिनकै लागि भए पनि उनीहरूबाट लुकेर कुरा सुन्छु। अस्मिता भन्दै थिए, ओए तैँले अनिल सरलाई तेरो जन्मदिन आज भनेकी थिइस्?
कृतिकाको स्वर अलिक चिसो थियो। नै, किन र? हिजो बिहान सरलाई गिफ्ट हाउसमा टेडी बियर किनेर ल्याउँदै गरेको देखेँ। अनि के भयो त? उहाँले आफ्नो विशेष मान्छेलाई दिने भन्नुभएको थियो, कृतिका भनेर। अनि म मात्रै हुन्छु त कृतिका? अनि विशेष मान्छे भनेपछि को हुन्छ त? कि सरले ढाँट्नु भएको हो तँसित? सर म्यारिड हुनैपर्छ यार। होइन हो, त्यो कुरामा मलाई शङ्का छैन। कि प्रेमिका अरू नै छ? केही खोज गरेकी छस्? नै छैन। सरको अरू नै भए पनि अब मलाई चासो छैन। यो कृतिकाको अन्तिम वाक्य मेरो मनमा काँडा जस्तै गर्छ। अस्मिताले नौलो मानेर सोध्छे, किन? कृतिकाले एकदमै गम्भीर भएर भन्छे, म उहाँसँग बिहे गर्न सक्दिनँ। मलाई एन्टिफोस्फोलिपिड सिन्ड्रोम भएको रहेछ। त्यो शब्द सुन्दा नै मेरो शरीर झसङ्ग भयो। अस्मिताले प्रश्न गरेपछि उसले विस्तार गर्दै भन्छे, यो रोग भएका महिलाहरू प्राय गर्भवती हुन सक्दैनन्। शब्दहरू उसको मुखबाट निस्कँदै थिए, तर लाग्थ्यो ती शब्दहरूले उसको आत्मा चिथोरिरहेका छन्। कृतिकाले भारी स्वरमा सकि नसकी भन्छे, मैले उहाँलाई धोका दिन सक्दिनँ। र ऊ रुन्छे र बिस्तारै सम्हालिएर फेरि भन्छे, माया त धेरै गर्नुहुन्छ, तर म उहाँको वंश, भविष्य, समाज सबैको बोझ बन्न चाहन्न। उसका तर्कहरू समाज, संस्कार र आत्मबलिदानले भरिएका थिए। गुरु चेलीको सम्बन्ध, समाजको नजर, आमाको नातिको चाहना, सबै कुरा उसले आफ्नै काँधमा बोकिरहेकी थिए। अन्त्यमा उसले भने, मैले सम्बन्ध छुटाउन न्यु खोजिरहेकी थिएँ, आज तैँले फेरि यो कुरा ल्याइस्, मलाई छुट्ने न्यु भेटियो। म त्यो सबै सुनेर क्लासमा पस्नै लागेको थिएँ, तर अर्को सर आएर बोलाउँछन्, म क्लास जान पाउँदिनँ। सायद नियतिले मलाई प्रत्यक्ष हस्तक्षेप गर्नबाट रोक्न खोजेको मान्छु म। केही बेरपछि पढाउन जाँदा उनीहरू असामान्य जस्तै देखिए। मैले केही नसुनेको भए चित्त दुख्थ्यो होला, तर सबै सुनेको भएर पनि म मौन रहेँ। एकछिन पढाइसकेपछि आफैले कुरा झिकाएर कृतिकालाई चिन्ता नगर्न सम्झाएँ। अस्मिताले साथीका लागि वचन मागी र मैले वचन दिएँ। उनीहरू ढुक्क भएर पढ्न थाले। त्यतिखेर कृतिकाले देखावटी रूपमा आफ्नो ढुक्कता अस्मिता र सरलाई देखाएकी हुन्छ। समय फेरि बग्दै जान्छ। 12को परीक्षा नजिकै आउँदा उनीहरू मस्त पढ्नमा व्यस्त हुन्छन्, म पढाउनमा व्यस्त हुन्छु। परीक्षाभरि हाम्रो खासै पढाइ बाहेक अरू कुरै हुँदैन। समयले 12को परीक्षा प्रश्नहरूको पोको ल्याएर 2 हप्ता विद्यार्थीहरूसँग राखेर अन्तिममा प्रश्नहरूसँगै उत्तर पुस्तिका लिएर जान्छ र केही समय बिदाको महिना सुरु हुन्छ। त्यतिखेर म सोध्छु, अब त हामी एक हुने समय आएको छ। एक दिन समय मिलाएर कृतिकाको हात माग्न उसको मामा माइजूसँग कुरा गर्न जानु पर्ला। असारमा त बिहे गर्ने नै हो अब त। र एक दिन कृतिकाको घरमा जानकै लागि कृतिकालाई मनपर्ने नयाँ सेतो सर्ट, कालो प्यान्टको कपडा सिलाउन जाँदा बाटोमा हिँडिरहेको बेला मेरो जिन्दगीले फेरि एउटा अनपेक्षित मोड लियो। हो, मैले कृतिकालाई एउटा केटासँग नारिँदै हिँडिरहेको देखेँ। त्यो दृश्यले मलाई स्तब्ध बनायो। म सानो सोचको मान्छे थिइनँ, त्यसैले शङ्का नगरी उसलाई रोकेँ, सत्य जान्न चाहेँ। उसले शान्त स्वरमा भनी, ऊ मेरो प्रेमी हो। र केटोले मक्ख पर्दै थप्यो, हामी छिट्टै बिहे गर्न लागेका छौँ। त्यो क्षण मेरो भित्री मन भाँचिए जस्तै भयो। उसले उल्टै अर्कै प्रेमी लुकाएर मलाई अहिलेसम्म भ्रममा राखेको लाग्छ। बाटोमा धेरै बोल्न सकिनँ। ऊ त्यत्तिकै आफ्नो बाटो लागि। म भने प्रश्न, भ्रम र पीडाको भारी बोकेर घर फर्किएँ। घर आएर अन्तिम पटक सोधेँ, अन्तिम घडीमा आएर किन यस्तो? उसको उत्तर झन् कठोर थियो, कलेज सुरु हुँदा लागेको प्रेम कलेज सकिएपछि सकिन्छ। मैले उसको रोगको कुरा गर्दा उसले हाँस्दै भनी, त्यो सबै नाटक थियो, अस्मिता र तपाईँलाई उल्लु बनाएको हो। त्यसपछि उसले मेरा सबै सम्पर्क ब्लक पनि गरी। म पूर्ण रूपमा भत्किएँ। केही बुझ्न नसकेर अस्मितासँग सोधेँ, उसले पनि सबै रहस्यबारे सोधपुछ गरे। तर कृतिकाले यसपटक रोग झुटो भएको, उसले मलाई स्वेच्छाले ब्रेकअप दिएको स्वीकारेकी रहेछ। झन् क्रोधमा उसले अस्मितालाई यस्तोसम्म भनेकी रहेछ कि तँलाई सरको यति चिन्ता छ भने तँ नै बिहे गर। र त्यो वाक्यले दाजुबहिनीको पवित्र नातालाई समेत चोट पुर्याएको थियो। हामी दुवै पीडामा थियौँ। म प्रेमी भएर पोलिरहेको थिएँ, अस्मिता साथी भएर। सबैभन्दा दुःखद कुरा, म अझै पनि प्रतीक्षामा थिएँ। ऊ एक दिन बुझेर फर्किन्छ यो भन्ने झिनो आशामा मन अड्किएको हुन्छ। समय निर्दयी बन्यो। एक दिन अस्मिताबाटै उसले अर्कैसँग बिहे गरेको खबर आयो। त्यो खबरले मेरो अन्तिम आशा पनि चिहान बनायो। अस्मिताले कृतिकाको नामबाट भन्दै एउटा चिठी दिन्छ। चिठी हातमा लिँदा अस्मिताले पहिले एकपटक कृतिकाकै नामको कागजको चिठी दिएको याद आउँछ। म ऊप्रति केही शङ्का राख्दै चिठी पढ्न लाग्छु। प्रिय अनिल, यो चिठी लेख्दै गर्दा मेरो हात काँपिरहेको छ, मन भारी छ र आँखामा थाम्न नसकिने आँसु भरिएको छ। म जान्दछु केही शब्दहरूले कहिले क्षमायोग्य नहुने चोट दिन्छन्। आज म त्यही शब्दहरू लेख्दैछु। मैले तपाईँलाई जबरजस्ती प्रेममा ताने अनि अन्तत म आफै धोकेबाज बनेको यो सत्य हो। यसबाट म भाग्न सक्दिनँ, यो सत्य हो। कृपया मलाई माफ गर्नुहोस्। माफ गर्नुहोस् भन्नु मात्र पर्याप्त छैन, यो भन्ने पनि मलाई थाहा छ। तर यही शब्दबाहेक मसँग अरू केही पनि बाँकी छैन। तपाईँको मनमा एउटै कुरा गढेको छ, तपाईँसँग विवाह गरेर बच्चा पाउन सक्दिनँ भन्नेले किन अरूसँग बिहे गरेर जाँदैछ? त्यो प्रश्नले तपाईँको मन खाइरहेको छ भनेर जान्दछु। वास्तवमा मैले तपाईँसँग बोलेको त्यो एन्टिफोस्फोलिपिड सिन्ड्रोम, त्यो कुरा एक बहाना मात्र थियो। त्यो दिन कलेजमा अस्मिताले तपाईँसँग मेरो र तपाईँको विशेष मान्छे कृतिकाको कुरा गर्दा तपाईँ हाम्रो संवाद सुन्दै गरेको मैले पनि देखेकी थिएँ। त्यो बेला मलाई थाहा थियो, तपाईँले सुनेपछि तपाईँ फेरि समाधान खोज्नुहुन्छ, फेरि जिम्मेवारी लिनुहुन्छ, फेरि मलाई जोगाउन सक्नुहुन्छ। त्यसैले मैले डराएर हतारमा स्वार्थी भएर एउटा एक्लो योजना बनाएँ। मैले तपाईँ र अस्मितालाई झुट बोलेर केवल एक्लै हुने निर्णय लिएँ। त्यति गर्दा पनि तपाईँले मलाई स्वीकार्ने भनेपछि मैले हार खाएर तपाईँको भर माने जस्तै गरी देखावटी विश्वास दिएँ। साँचो कुरा वास्तवमा अर्कै थियो। मेरो भाग्यको निर्णय धेरै अघि नै अरूको हातमा लेखाइसकेको रहेछ। मेरी जेठी माइजूले म 12 कक्षामा भर्ना भएकै बेला आफ्नो माइती गाउँको एउटा केटासँग मेरो बिहे गराइदिने वचन दिइसक्नु भएको रहेछ। माइजूले बीचमै बिहे गराइदिएर पठाउने कुरा गर्दा मामाले 12सम्म पढाइ पुरा गर्न दिने भनेर जबरजस्ती रोक्दै आउनुभएको रहेछ। त्यो कुरा मलाई फागुनको अन्तिमतिर मात्रै थाहा भयो, ताकि फेल भए पनि अर्कोचोटि नपढाउने र पास भएमा मेरो भविष्य राम्रो हुने कुरा बताउनु भएको थियो। यो सबै कुरा गरेपछि मैले तपाईँसँगको प्रेमको कुरा राखेँ। आफू जस्तै भएकी तपाईँकी टुरी भतिजीको जिम्मेवारीको कुरा गरेँ, तर मेरो भावना कसैले सुन्न चाहेनन्। मामाबाट म पनि त अरूको भरमा हुर्केर जिन्दगी झन् बुझेको, जिन्दगी सही तरिकाले जिउन टुरी भएकै राम्रो भन्ने तुच्छ विचार राखियो। मैले आफू जस्तो जीवन त्यो बच्चाले भोग्न नपरोस् भन्ने जिद्दीले तपाईँसँगैको सम्बन्धलाई जोड्न खोज्दा मेरो कुरा सुनेर मामा माइजू रिसाउनु भयो। मामालाई हाम्रो सम्बन्ध गुरु चेलीको अपवित्र प्रेम जस्तो लाग्यो रे। उहाँको नजरमा तपाईँ नैतिकता नभएको, पैसाको लागि मात्रै पढाउने शिक्षक बन्नुभएको यस्तो देखिनु भएको हुँदा उहाँको कलेजको बदनाम भयो रे। त्यसैले उहाँले आउँदो वर्षदेखि तपाईँलाई कलेजमै नराख्ने निर्णय गर्नुभएको कुरा सुन्दा मेरो हृदय च्यातियो। माइजूले मामालाई झन् उस्काउँदै आफ्नी मरेकी आमाको इच्छामा पढाउँदा मलाई उहाँको विश्वासको धोकेबाज साबित गर्नुभयो। मामाले भनेका ती कठोर शब्दहरू, गुरु भनेको बाउआमा सरह हो, के तिमी बाउसँग बिहे गर्न सक्छौ? आज पनि मेरो कानमा हतौडा जस्तै बजारिरहेको छ यो कुरा। उहाँहरूले भन्नुभएको थियो, उहाँहरूको पालोमा स्कुल कलेज ज्ञानको मन्दिर हो, गुरु भगवान हो। त्यहाँ प्रेमको कुरा उठ्नु समाजका लागि अपराध हो। म चुपचाप सुन्थेँ, किनकि म टुहुरी थिएँ। मसँग बाउआमाको छाया थिएन, हजुरआमाको अँगालो थिएन। मैले सही गलत छुट्याउने आत्मबल कहिले सिक्न पाइनँ। त्यसैले मामा माइजूको हरेक शब्दले मेरो मन भत्काइरहेको थियो। सायद मेरो बाउआमा जीवित हुनुभएको भए वा मलाई आमा जस्तै माया गर्ने हजुरआमा यहाँ हुनुभएको भए मेरो खुसी हेरिन्थ्यो होला। मामाले जसरी उहाँहरूको आमाको अन्तिम इच्छाले मलाई पढाएर एउटा बाटो लगाइदिनु भएको थियो, त्यसकै ऋण तिर्न पनि मैले मामा माइजूले भनेको केटासँग बिहे गर्नुपर्ने कुरा मेरो बाध्यता बनेर खडा भयो। मेरो मामाले आफ्नो इज्जत जोगाउन अस्वीकार गरिदिनु भएको हो कि मलाई गुरुसँगको विवाह गर्दा पापबाट बचाउन खोज्नु भएको हो, मैले आजसम्म छुट्याउन सकेकी छैन। अन्तत एउटा सत्य म नढाँटी भन्छु, तपाईँ आएपछि मेरो पढाइ मात्रै होइन, मेरो जीवन सुध्रिएको थियो। 5-6 महिनामै म गम्भीर हुन सिकेकी थिएँ। त्यो परिवर्तन तपाईँको साथ, तपाईँको विश्वास, तपाईँको आँट र माया, यो सबैको परिणाम थियो। मैले पनि तपाईँलाई प्रेमीको रूपमा गुरु मानिरहेकी रहेछु भन्ने महसुस भयो। अन्तिममा तपाईँले सिकाउनु भएको एउटा कुरा आज पनि मेरो आत्मामा गुन्जिरहेको छ। सबैले सल्लाह दिन्छन्, तर सबैको सल्लाह सुनेर हिँड्यौ भने जिन्दगी कहिले आफ्नो हुँदैन। कन्फ्युज हुँदा भित्री मनको आवाज सुन्नु, आत्माको आवाज भगवानको आवाज हो। मैले अन्तिम निर्णय आफै लिन पहिलोपटक आफ्नो मनको आवाज सुन्न खोजेँ। त्यो आवाजले मलाई आफ्नो खुसी त्याग्न सिकायो। प्रेम बिहे मात्रै होइन भन्ने कुरा बल्ल आज म बुझ्दैछु। तपाईँसँगको प्रेम त्यो शुद्ध थियो, निस्वार्थ थियो, आत्मीय थियो। आज म भन्छु, तपाईँ मान्छेको रूपमा मेरो लागि भगवान भएर आउनुभएको थियो। तपाईँले हाउडी कृतिकालाई जिम्मेवार बुझकी कृतिका बनाउन सक्नु भएको छ। त्यसैले आजदेखि तपाईँ मेरो मनमा भगवान सरह बस्नुहुनेछ। सायद मैले अघिल्लो जन्ममा धेरै गल्ती गरेकी थिएँ, त्यही भएर त यो जन्ममा एउटै माया गर्ने मान्छे पनि बाध्यतामा गुमाएँ। मेरो निर्णयले भविष्यमा के फल दिन्छ मलाई थाहा छैन। सुख पाएँ भने तपाईँलाई गुरुको मार्गदर्शन सम्झिनेछु, दुःख पाएँ भने प्रेमीलाई धोका दिएको सजाय मानेर बाँच्नेछु। मैले तपाईँको पीडा बुझेर पनि साथ दिन सकिनँ। सकेसम्म मलाई धोकेबाज नसम्झिनुहोला, नत्र तपाईँको आँसु मेरो भाग्यमा शराब बनेर लाग्नेछ। अन्तिम आशा यही छ, यो टुहुरीलाई उसको पहिलो मनको निर्णय सम्झेर आफैलाई सम्हाल्नुहोस्। मैले दिएको चोटमा छिट्टै मलम लगाएर मलाई बिर्सनुहोस्। मेरो मनको आवाजले अन्तिमपल्ट तपाईँलाई भेट्न अनुमति दिएन, तर अस्मितालाई भेट्न सङ्केत दियो। मैले उसँग सबै कुरा भने, माफी मागेँ। उसैले यो चिठी लेख्न हिम्मत दिए। उसको दाइ रुने होइन गर्व गर्नुहुन्छ भनेर मलाई सम्झाएकी थिए। म नभए पनि मेरो साथी अस्मिता तपाईँको साथमै हुनेछ। उसलाई वाचा गर्न लगाएकी छु। पहिले जस्तो दाजुको प्रेममा नबुझी झन् भड्काउने होइन, मिल्ने गरी कुराहरू गर्नु भनेकी छु। अन्तिममा यदि यो चिठीका शब्दहरूले तपाईँको मन दुखाए भने मलाई पागल लेख्न नजान्ने सम्झेर माफ गर्नुहोला है। पतिदेव उफ गुरुदेव, उही तपाईँकी कृतिका। उसका ती शब्दहरू पढ्दा कति बेला आँखाबाट आँसु चुहियो, कति बेला ओठमा अनायासै मुस्कान आयो, म आफैलाई थाहा भएन। चिठी फेरि पट्याएँ, अक्षरहरूलाई फेरि फेरि छोएँ अनि थाहै नपाई ओठबाट शब्द निस्कियो, पागल। कृतिका जहिले झुक्किँदा प्रयोग गर्ने त्यो अन्तिम शब्द, पतिदेव उफ गुरुदेव, गुरुदेव उफ पतिदेव। मैले यी शब्दको भाव पढ्न सक्थेँ, किनकि ऊ सधैँ झुक्किएर यही भन्ने गर्थे। आज भने यो चिठीमा मेरो ओठमा मुस्कान ल्याउन उसले त्यो शब्द जानी जानी अन्त्यमा लेखेकी थिए, म बुझ्न सक्थेँ। यो हाम्रो लागि केवल शब्द थिएन, त्यो हाम्रो कोड शब्द थियो। म जस्तो सुकै रिस र चिन्तामा पनि मलाई हराएर हँसाउन सक्ने उसको लागि बलियो शब्द यो हतियार थियो। म पनि उसको झुक्किनेपनमा मुस्काइहाल्थेँ। म लामो लामो सास फेर्छु। मनभित्र कता कता खाली भयो जस्तो लाग्छ।
अनि त्यही खालीपनबाट शब्द निस्किन्छ। मलाई आशा छ कृतिका, तिम्रो जीवनमा सबै कुरा राम्रो हुनेछ। आज तिमी मभन्दा परिपक्व भएकी मान्दैछु। तिमीप्रति जुन चिन्ताले म तिमी अझै अपरिपक्व हुँदाहुँदै पनि बिहे गर्न चाहन्थेँ, आज तिमीले मलाई त्यही चिन्ताबाट मुक्त गराएकी छौ। जहाँ छौ मेरो आशीर्वाद र प्रेम सधैँ तिमीमाथि रहनेछ। कुनै दिन तिमी मेरो विद्यार्थी हुँदा मनको कुनै कुनामा खिन्नता थियो, आज त्यही मन गर्वले भरिएको छ। मेरो कुरा सुनेर अस्मिता अल्मलिन्छे। दाइ, तपाईँले के भन्नुभएको बुझिनँ नि मैले। म उसलाई हेर्छु र बिस्तारै भन्छु, अस्मिता, एउटा सन्तानका लागि बाबुआमा कति महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा मैले मेरो भतिजीबाट महसुस गर्दै आएको छु। मेरी भतिजीलाई बाउको माया मैले दिएको छु, मामुको माया मेरी आमाले। उसलाई उसका बाबा मामुको अनुहार याद छैन, त्यही पनि ऊ उनीहरू खोजेर रुन्छ। त्यो बेला मेरी छोरीलाई फकाउन निकै गाह्रो हुन्छ। कहिलेकाहीँ लाग्छ उसका बाबा मामुको आत्माले आफ्नी छोरी खोजेर त्यस्तो भएको हो। म केही क्षण मौन बस्छु अनि फेरि भन्छु, त्यस्तै कृतिकासँग मेरो गहिरो आकर्षणभन्दा पनि माया धेरै थियो। सुरुमा ऊ मलाई काम नलाग्ने चञ्चले गैर जिम्मेवार विद्यार्थी जस्तो लाग्थ्यो। मैले उसलाई आमा बुवाको मायाले मातिएकी केटी ठान्थेँ। त्यसैले एक दिन टेस्टको बहाना बनाएर उसका बाबा मम्मीलाई भेट्न खोजेको थिएँ। तर जब थाहा पाएँ उनीहरू भगवानको घर गइसकेका छन्, त्यही दिन मलाई उसले त्यस्तो व्यवहार गर्नुको कारण स्पष्ट भयो। ऊ मलाई प्रेमको नजरले हेर्थे। मलाई लाग्यो गुरु भएर भन्दा प्रेमी भएर उसलाई सही बाटोमा ल्याउन सजिलो हुन्छ। समय बित्दै जाँदा लाग्न थाल्यो ऊ अरूले बुझ्न नसक्ने कच्चाभित्र भएको बलियो आत्मा हो। हाम्रो समाजको नजरमा हामी गुरु चेली थियौँ। त्यसैले यदि गुरु चेली श्रीमान श्रीमती बन्दा पाप लाग्छ भने त्यो पाप मलाई लागोस् भनेर मैले समाजबाट अलग रूपले उसँग बिहे गर्न खोजेको थिएँ। उसको अर्कैसँग बिहे हुन लागेको सुन्दा कता कता चिन्ता लागिरहेको थियो। उसको चञ्चले स्वभाव अझै मेटिएको छैन। त्यसैले उसलाई उसको श्रीमानले अपरिपक्वै ठान्छ कि भनेर डर पनि लागेको थियो। तर आज उसले मान्छे चिनेर आफूलाई प्रस्तुत गर्छ भनेर विश्वास यही चिठीले दिलाएको छ। अन्तत भगवानसँग यही प्रार्थना छ, उसले जिउने जीवनको परीक्षामा सधैँ प्रथम बनाइदियोस्, उसलाई कहिले कमजोर नबनाइदियोस्, उसलाई कहिले कमजोर नबनाइदियोस्। र मेरो सबै कुरा सुनेपछि अस्मिताले गम्भीर भएर सोध्छ, दाई, अरू स्कुलका गुरुसँग बिहे गर्न हुने, आफ्नै गुरुसँग बिहे गर्न चाहिँ किन यति नराम्रो मानिन्छ? म एकछिन सोचेर भन्छु, हामी अरूको दाजुभाइ अरूको दिदीबहिनीसँग बिहे गर्छौँ, तर आफ्नै दाजुभाइ दिदीबहिनीसँग गर्न हुँदैन भन्छौँ नि। त्यस्तै हो, त्यो नैतिकताको कुरा हो। जुन गुरुले कहिले हप्काएर कहिले सम्झाएर छोराछोरीको भावनाले विद्यार्थीलाई परिपक्व बनाउँछ, तिनैसँग बिहे गर्दा समाजलाई कता कता नसुहाएको लाग्छ। अस्मिता फेरि भन्छ, तर तपाईँले त हामीलाई एक वर्ष मात्रै त पढाउनु भयो, त्यो पनि किताबको ज्ञान बढी थियो, भावना त खासै गाँसिन पाएन नि। म मुस्कुराउँछु। त्यही भएर त म उसलाई कता कता प्रेमिका मानिरहेको छु। सानैदेखि पढाएको भए कहाँ प्रेमको भाव आउँथ्यो र? हाम्रो प्रिन्सिपल सर पुरानो सोचका हुनुहुन्छ। उहाँको नजरमा यो सम्बन्ध गलत लाग्नु त्यो स्वाभाविकै हो। अस्मिता सोध्छ, अब के हुन्छ त, हजुर के गर्नुहुन्छ? जिन्दगीले मेरो जोडी जसलाई बनाएको छ ऊ भेटिएला नि। अस्मिताको स्वर भावुक हुन्छ। हामी एक वर्ष गुरु चेली भयौँ, समयसँगै एकअर्काको भित्री दुःख बुझ्यौँ। कृतिका र हजुरको बिहे पक्का हुन्छ भनेर मैले हजुरलाई दाई बनाएँ। आज लाग्छ दाई बनाएर गल्ती गरेँ। दाई नभएको भए म हजुरसँग बिहे गर्थेँ, छोरीको स्याहार गर्थेँ। मलाई समाजको मतलब थिएन, नाता सम्बन्ध रगतको मात्रै हो र भावना के बेकार हो र? अन्तत भित्री दुःख बुझेकोले जिन्दगी सुखमय बनाउने हो नि, होइन र? म शान्त स्वरमा भन्छु, हामी त्यस्तै सोचेर सम्बन्ध गाँस्छौँ, तर समाजले गलत अर्थ लगाइदिन्छ। तिम्रो र मेरो सम्बन्ध पनि भावनाले मात्रै दाजुबहिनी भएको हो, बिहे गरे फरक पर्दैन। यस्ता कुरा समाजलाई अहिले स्वीकार्न गाह्रो भएको छ। अहिले हाम्रो समाज पुरानो र नयाँ सोचको द्वन्द्वमा अल्झिएको छ। धैर्य गर्न सिक्नुपर्छ। भावनाको नातामा बिहे गर्न पाइने दिन आयो भने नकारात्मक सोच आफै हटेर जान्छ। समाजलाई जबरजस्ती असर पारेर आफ्नो खुसी गर्नु हुँदैन। स्वीकारे भने गरौँला, नत्र आफआफ्नो बाटो लागौँला। अस्मिता मुस्कुराउँदै भन्छे, हस्, बरु आज हजुरकी छोरीलाई भेट्न लैजानुहोस् न। हामीलाई भेट्न कस्तो मन थियो, भेट्ने भन्दा भन्दै के के भयो के के। आज मलाई अर्की सानी कृतिका देख्न धेरै मन छ। म भन्छु, हस् जाउँ। अस्मितालाई सरासर मेरो घर लान्छु। र लेखिका प्रकृति देवकोटाले लेख्नुभएको कथा कृतिका, यो कथा यहीँ सकिएको छ। तपाईँलाई यो कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र फेरि पनि अर्को कथाको साथमा हाम्रो भेट छिट्टै हुनेछ। यति लेखिसकेपछि लेखको एउटा प्रश्न तपाईँलाई राख्न चाहन्छु। माथिको कथा अनुसार गुरु चेली, दाजुबहिनी भावनाले जोडिएको यस्तो सम्बन्ध विवाहमा बदल्नु ठिक हुन्छ त? अहिलेसम्म कथा पुरै सुन्नुहुने तपाईँ कृपया आफ्नो कमेन्ट गरेर आफ्नो धारणा राख्नुहुन अनुरोध गर्न चाहन्छु। र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। हाम्रो भेट छिट्टै हुनेछ। गुमनाम कथाहरू सुन्दै गर्नुहोला। तपाईँको समय राम्रो बितोस्। नमस्कार।